Dikshant Movies Creation Private Limited.
अँ नआउने भए किन त नि झन् नआउने? ए भाइ छ्या, ए म त त्यसो भए त पूजै क्यान्सल गरिदिन्छु भाइ। ए यता अब आफूलाई सन्चो पनि छैन, आफ्ना माइतका कोही आउन नपाम्ने भयो। ए यसैका खलकलाई मात्रै कति खुवाएर बस्ने, म त भइगयो, म त क्यान्सल गरिदिन्छु। अँ भाइ अब नआउने भएपछि के गर्ने त नि अनि? ल ल ल। ए झन् आफ्नो आमा बा यसो आउलानु गर्लान् भनेर यत्रो पूजा राखेको, नआउने भयो। अब
किन एक्लै भटभटेर बसेको? कसले बोला के हो फोनमा?
कसलाई बोलाउने हो, कोहीलाई बोला छैन, सन्चो नभएर यहाँ अस्पताल जान पर्यो भन्दै बसेको।
थाहा छैन तिमीलाई सन्चो छैन, मलाई पनि सन्चो छैन, बिरामी छ, दुईटैजना बुढाबुढी बनाए थाहा थिएन। अनि कसले बोलायो?
कस्तो कसलाई बोलाउने हो र भनेको, रिस उठ्दो कुरा गर्छन् फेरि।
तिमीले नै रिस उठ्ने कुरा गर्छौ, मैले सोद्धाखेरि कसले पनि बोलाएको छैन भन्छ।
के फन्किँदै आऊ त तिमी, कसलाई बोला कसलाई बोला भन्दा कसलाई बोलाउँछु र? जाऊ गएर भात पकाऊ,
आदेश भन्ने हौ, अलि साम्य हौ।
सामै हौ, जाऊ गएर भात पकाऊ त भोक ला।
अहिलेसम्म भात नपकाएर के गरेर बस्छ? मेरो भान्जा र बहिनी आउँदैछ, भोलि पूजा छ।
ए भोलि पूजा सुजा नहुने भइगयो, अब क्यान्सल भइगयो भोलिको पूजा, अब नआए हुन्छ भनिदेऊ।
तिमी किन क्यान्सल गर्नु पर्यो पूजा? भोलि पूजा गर्नु पर्यो नि।
हुँदैन के पूजा भोलि, अब पूजा नलाउने भइयो, अब जुठा परे हाम्रा भनिदेऊ।
अरे राम, तिमीलाई मैले जति गर्दा पनि गर्न सक्ने भयो अब मैले।
कस्तो गर्न नसक्ने हो र?
तिमीले भनेको वचन मैले पुरा गर्नु पर्ने थियो, त्यो पुरा गर्नु पाएन।
किन पुरा गर्न पर्यो? अब भएन त के गर्ने, गर्ने भनेको गर्न सकिएन भइगयो त कुरा सिद्धो, जाऊ भनिदेऊ।
मन हुनु पर्यो नि, मन नै छैन, मन भएको
छैन मेरा माइतका कोही नआउने हुन रे, तेरै घरकालाई मात्रै कति कोचाएर बस्ने हो जहिले सुकै।
मेरो घरको मात्र होइन, तिम्रो पनि मान्छे पनि बोलाउनु पर्यो यताउति पूजामा।
आउँदैनन् रे मेरा माइती, आउन भ्याउँदैनन् रे, तिम्रा घरकालाई बाह्रै मासा बाह्रै काल सक्दैन, म त आउन पर्दैन जाऊ भनिदेऊ।
तिमी त्यसरी नरिसी बोलाउनु पर्छ। पूजाको दिन जस्तो मान्छे पाहुना पास आएको राम्रो हुन्छ, रमाइलो हुन्छ, घर पनि रमाइलो हुन्छ।
ए म त
आफ्नो मान्छे धेरै देख्छ, इष्ट मित्र पनि बोलाउनु पर्यो। इष्ट मित्र हामीलाई पूजा गरेपछि, हामीले पूजा राखेपछि ईश्वर माया पनि गर्छ। त्यस्तो घमण्डी कुरा नगर।
ए घमण्डी न समण्डी पर्दैन बोलाउन, नआऊ भनिदेऊ, कुरै सिद्धो, यत्रो 12-70 कुरा गर्न नि पर्दैन। मलाई सन्चो पनि छैन, भाउजूलाई सन्चो छैन रे, आउन पर्दैन रे भनिदेऊ, फिर्ता पठाइदेऊ।
अरे राम प्रभु, कसरी बुझाउने आफ्नै स्वास्नीलाई? म त गाह्रो पऱ्यो त हौ।
कस्तो गाह्रो पर्ने हो र भनेको, नआइज भन्ने, रोकिदिने, यसो बोलाउन हुन्न, दुकुरेर आइहाल्न पर्छ।
आउने पाहुनालाई रोकिदिने त। तँसँग म जे बोल्ने बोलिसकेँ, अब बोल्दिनँ। म भित्र गएर म त्यो आगो बालेर दाउरा साउरा के हुन्छ त्यो खानापिना बनाउँछु, तिमी यहाँ बस।
खानापिना मैले सबै माथि लर बाकसमा हालेर चापी लगाइदिइसकेँ, मैले किनेका सामान जति, त्यही अलिकति चामल र दाल छ, त्यही भुर्लुक्क उमाला दुईजना बुढाबुढीलाई, अरूलाई पर्दैन छैन। अब
ल ल, भोक लाग्यो भने पकाउँछु, भोक लागेन भने पकाउँदिनँ।
जेसुकै मर,
मलाई पनि खाना त मन छैन, म पनि बिरामी छु।
मन नभए नपकाउनु, त्यसो भए चुप्प लाएर बस्ने। आउँछन्, आयो भने नि फर्केर जान्छन्।
त्यसो नभने के बल्ल बल्ल वर्ष दिनको पूजा हो, पर्व हो हाम्रो, जुजु बाजेदेखि त्यो पर्व हामी निभाउनै पर्छ, गर्नै पर्छ। त्यसो नभने के असुद लाग्छ के।
ए लागोस्, कहिले चाहिँ शुभ लागेछ र तिम्रो घर आएबाटको अशुभको अशुभ। मलाई यस्तो बाह्रै मासा ज्यानलाई सन्चो हुन्न, बिरामी भएर यहाँ मर्ने जस्तो हुन्छ, कहिले के हुन्छ कहिले के हुन्छ। ए आफ्नो माइतमा हुँदा एउटा सिटामोल खान पर्थेन, अहिले औषधि नखाएको कुनै दिन हुन्न। कम त गाह्रो छ मलाई। सुप भएर होला तिम्रो घर, के कानैको सुप भएर।
अब मेरो घर तिम्रो घर एउटै हो नि, हो कि होइन? बुढाबुढी घर एउटै हो नि त। मैले ल्याइसकेँ, तिम्रो घर भयो, अब मैले ल्याइसकेँ।
अनि मैले ल्याइसकेपछि तिमीलाई पनि त आफ्नै घर सरसफा आँगन यो पिँढी सरसफा गर्नु पर्यो, भान्सा तरकारी सब्जीहरू यसो सरसफा गर्नु पकाउनु पर्यो, पानी चोखो थाप्नु पर्यो। फोहोर पानी खायो भने रुघामर्की लाग्छ, ज्वरो आउँछ भनेर तिमीलाई थाहा हुनु पर्यो नि त, ज्ञान हुनु पर्यो नि त।
कहाँ कहाँको कुरा कहाँ कहाँ लगेर गर्छ, बौलाए जस्तो दिमागै फुस्के जस्तो।
बाउलाई होइन, त्यही भएर तिमीलाई पनि बिरामी भएको, म पनि बिरामी भएको त्यही कारण हो। तिमी सरसफा गर भने हामी बुढाबुढी त्यो राम्रो हुन्थ्यो त, बिरामी हुन्न थिएन त।
भयो क्या, धेरै नकराउ जाऊ।
ल म भित्र गएर त्यो खाना पकाउँछु म।
त्यहाँ धेरै पकाउने होइन नि, त्यो चामल हो अड्कलेर पकाउने, धेरै उस सुन्ने होइन। मैले फेरि खप्पर सप्पर फुटाइदिउँला अहिले, रिस उठ्छ मलाई त।
प्रेसर औषध खाऊ बेला माथि, खबर फुटाउनु कुरा नगर। मलाई पनि आइडिया छ कतिजना छ के छ भन्ने, मलाई पनि आइडिया छ खाना पकाउनु, मलाई धेरै नसिकाऊ।
त्यो तिम्रो बहिनी भान्जा भान्जी ज्वाइँ स्वाइँ को को आउँदैछन् तिनीलाई पकाउने होइन।
अनि खुवाउनु पऱ्यो नि एक छाक त उनीहरू।
पर्दैन पर्दैन, हाम्रो घर पूजा रोकिएपछि अब आउन पर्दैन भनेर फोन गरेर बाटैबाट फिर्ता गरिदेऊ। फोन गर,
फोन मोबाइल न, मसँग मोबाइल छैन।
ल फोन गरेर भन आउनु पर्दैन, यहाँ पूजा सुजा रोक्को, जे गर्ने हो गर हो भन।
बुढी त मेरो बुढी लक्षणको भए पो सन्चो हुन्छ, कुलो लक्षण भएर यहाँ आउने पाउने पनि रोक्नु लाग्यो मलाई होइन।
रोक्न परिहाल्यो नि, रोक त्यतै नआऊ भन।
त्यो गाडी पनि नलागेर कम त झिझो भएन। तिमीहरू त छिटो छिटो हिँड्छौ है, आफू त बुढी भएर होला हिँड्नै सक्दैन।
हिँड्नु न हिँड्नु, नजिकै आइसक्यो मामा घर।
मामा घर कतिखेर जाम भन्ने भएछ?
गलिसकेँ म, कति गाह्रो भइसक्यो हिँड्दा हिँड्दा। कसले फोन गर फेरि? ल मामाले फोन गर्नुभएको छ तिमीहरूको।
खै पुग्न आयौँ भन्नु न।
हेलो दाई, हामी आउँदैछौँ पुग्न लागि। जुठो परो किन रोकिने हो र पूजा? के भन्नुहुन्छ? अघि नसम्म त केही कुरा गर्नु भन त, फेरि भर्खरैको भर्खरै अनि कहाँ फेरि त्यस्तो भन्नुहुन्छ? ल अब हामी त यहाँ आइसक्यौँ, पुग्न लागिसक्यौँ घरनिर। अब भइगयो नि त, अब पूजा क्यान्सल भए पनि जुठो परे पनि अब यत्रो बाटो आइहाल्यौँ, नआउनु। अब भेटघाट गर्छौँ भाउजूसँग पनि, तपाईँसँग पनि भेटघाट गर्छौँ अनि जान्छौँ नि त। यसो बसेर यत्रो बाटो आयौँ, गाडी नपाएर हेर्नु न हिँड्दै हिँड्दै आएको, यहाँ गलिसक्यौँ। पर्दिनु अब पूजा नभएर के भयो त? अब पूजा होस् भनेरै आएको हो, पूजाको लागि नभए पनि अब भेटघाट हुन्छ, आउँछौँ। पुग्न लागिसक्यौँ, अब टाढै भएको भए त हुन्थ्यो, बरु फर्केर जान्थ्यौँ, अघि नै भन्नुभएको भए त। ल दाइ ल, आउन लागिसक्यौँ, पुग्न लागिसक्यौँ, आयौँ है त। ल दाइले त फेरि पूजा त क्यान्सल भयो, जुठो पऱ्यो पो भन्नुहुन्छ त भर्खरैको भर्खरै।
किन त्यस्तो भनेको होला त?
अघिसम्म त फेरि केही भन्नुभएको थिएन, फटाफटी आऊ भन्दै हुनुहुन्थ्यो।
खै एक्कासी किन त्यस्तो भन्नुभयो?
यत्रो बाटो हिँड्दै हिँड्दै झन् गाडी नपाएर हिँड्दै हिँड्दै आयौँ, गलिसक्यौँ। अब केही छैन, होस् गएर भेटघाट गरेर जाने हो, यत्रो बाटो त आइसक्यो होइन।
होइन कस्तो आइसक्यौँ आइसक्यौँ हो र भनेको, दैले अगाडि आएको छैनन्, त्यताबाट फर्केर जान नजिक पर्छ त उनीहरूलाई।
यार किन रिसाएको, नरिसिनु न। अनि जाऊ फर्केर जाऊ, अब भएन काम कुरो भएन पूजा हुन्न भन्दाखेरिमा हामी आउँदैछौँ किन फर्केर जानु भनेर भनेछ। तिमी किन रिसाउनु पर्यो पाहुना पास आउँदाखेरि?
कस्तो पाहुना पास आउँदाखेरि हो र मेरो स्वास्थ्य अवस्था देखे होइनौ। ए जतिखेर पनि केही पर्न हुन्न, औँसी पूर्णिया केही पर्न हुन्न, टुप्लुक टुप्लुक आएर कसरी हुन्छ एक छाक जोगाम भने जस्तो गर्छ।
अनि आउँदाखेरि त औँसी पूर्णे चाहिन्छ त तिमीलाई।
म त रिस उठ्छ धेरै, मलाई रिस नउठाऊ, अहिले हानिदिउँला फेरि। खुर्क फिर्ता पठाउ तिम्रो बहिनीलाई।
म फिर्ता पठाउने नआइसक्यो, मेरो बहिनी भान्जाहरू आउँदैछ।
कतिजना आएर मरेछन्,
असर नबोलाइ।
किन नबोल्ने त?
मलाई चाहिँ भन्ने त भरे बासामा कुराउनु पर्थ्यो। मेरो भान्जा जिउँदो छ, मेरो बहिनी जिउँदो छ, असर नबोल त फेरि तँलाई बाँधेर लानु नपरोस्।
जिउँदैछ मलाई चाहिँ लगाउँला, रिस नउठा है मलाई त भन्दै। एउटा सम्मान गर, स्वास्नीलाई सम्मान गर्न नजान्ने।
धेरै नबोल है। मेरो भान्जा मेरो बहिनी आउने बेला असर नबोल।
बल्ल बल्ल त्यहाँ आउने खेलमा पूर्णे औँसी दसैँ तिहार चाहिन्छ, एकादशी चाहिन्छ, एकादशी हो यो।
चाहिन्छ नि, चाहिन्छ नि।
किन फेरि झगडा गरेर बस्नु भएको त?
नमस्ते मामा।
नमस्कार दाइ।
नमस्ते
नमस्ते माइजू।
नमस्कार भाउजू।
भान्जा, नमस्ते बहिनी।
नमस्ते नमस्ते।
हेर्नु न, माइजू जहिले पनि मलाई गाली गरी गरी गर्छ।
सादैको कुरा ला, तेरा बामालाई कुरा ला, तेरा बामालाई कुरा ला।
किन झगडा गरेर बस्नु भएको छ त तपाईँहरू फेरि?
मेरो बहिनी मेरो भान्जाहरू आउनेछ भनेर भनी सुनाएको त्यत्तिकै रिसाएर बसिरहेछ।
अनि रिसाउने भाइ किन बोलाउनु भएको त भाउजू फेरि?
पूजा होला भनेर बोलाएको, पूजा क्यान्सल भइगयो त फेरि किन टुकुरेर आएको?
किन क्यान्सल गर्नुभएको त अनि?
जुठा परेर जम्मै भन्न पर्छ।
को मरेर जुठो पर्यो त फेरि?
म मरे, अरू को मर्छ अब? ल मलाई हरियामासँग तुइकाएर
असर नबोल, जम्मा दिन्छु म फेरि।
त्यस्तो कुरा त नबोल्नु क्या भाउजू।
त्यो असर न कहिले नबोल।
यहीँ तलतिर आइसकेको थियौँ त, अब दाइले फोन गर्दाखेरि के फर्केर जानु त, यहीँ माइती आइसकेपछि बाटो काटेको जस्तो हुन्छ भनेर आएको त। अनि
झिझकेको बाटो काटे जस्तो हुने हो, कता आएको बाटो काटे जस्तो हुने।
हो
महिनामा 3 चोटि माइत आउने जाबा पनि के को बाटो काटे जस्तो हुने हो?
हो,
महिनामा 3 चोटि चाहिँ कहिले चाहिँ आएको छौँ त हामी? जब वर्षमा 2 चोटि आइँदैन होला, महिनामा 3 चोटि भन्नुहुन्छ। अहिले पूजा दाइले पूजा भनेर पो आएको हो त, चेलीबेटी नआउँदाखेरि रिसाउनु होला भनेर पो आएको हो त। पूजामा त चेलीबेटी भान्जा भान्जी चाहिन्छ है, के त्यस्तो व्यवहार गर्नुहुन्छ त तपाईँले?
मैले त यसो राम्रो राख्नलाई भनेको हो क्या, पूजा छ आओ भनेर के को दुख कुरेर आएको त भन्न नपाइकन फेरि।
सत्य बोले पो अफाप हुन्छ, न अफापै हुन्थ्यो।
अनि नभन्न पर्थ्यो नि त। अनि त्यस्तो मनमा चाहिँ चिन्ता, अनि बाहिर चाहिँ मुखाले ठिक्क पारेर राम्रो बनिने, भित्रभित्र चाहिँ अनि छुरा रोप्ने त्यस्तो व्यवहार गर्नेले किन बोलाउन पर्थ्यो?
है यस्तै हो, बानी व्यवहार सबै कुकुर जस्तो बानी व्यवहार छ।
नबोलाएको भए बरु आउन थियौँ। जब आफ्नो माइतीमा आउनलाई पनि त्यस्तो भन्नुहुन्छ।
यो कुकुर जस्तो बानी छ, व्यवहार त्यस्तै छ।
को चाहिँ मरेर किन क्यान्सल गरेको हो त
मलाई मन लागेन, मैले क्यान्सल गरिदिएँ।
अनि के मान्छे मरे जुठो पर भन्न पर्छ त? क्यान्सल गरे भन्दा भइगयो त नि।
अन्न खाने हो कि गु खाने हो बुझ्दैनौ। सिधै मैले मन लागेन पूजा क्यान्सल गरेँ भन्दा त नराम्रो बुझाउला, सकभर किन नराम्रो गर्ने, राम्रै राम्रैमा पन्छ्यो भनेर बहाना गरेको।
यस सुन,
बरु बाहिरबाट भन्नु के, सिधै भन्नु, बाहिरबाट तिमीहरू नआऊ अबबाट भन्नु न सिधै।
सुन,
अनि भित्रभित्र चाहिँ नआए हुन्थ्यो, यिनीहरू मरे सके मासे हुन्थ्यो भन्ने, अनि बाहिर बाहिर चाहिँ देखावटी यसो देखाउनको लागि राम्रो गर्छन् भनेको जस्तो गरेर आओ आओ भन्ने।
बल्ल
तपाईँको घरमा खाना नपाएर आउने हो र?
बल्ल बल्ल मेरो बहिनी र मेरो भान्जा आएको छ, त नरिसी नरिसी बस्छ यहाँ। रिस्यो भने राम्रो हुने होला छैन, बुझिस्? मेरो भान्जा मेरो भान्जाहरू मेरो बहिनीहरू त थर्काउने काम नगर। बल्ल आउने पाहुना सामान गर्ने बेलामा त रिसिने हो भान्जासँग बहिनीसँग।
जुन भने आफ्ना माइती आउलान्, माइतीलाई खुवाउँला भनेर राखेको पूजा हो। माइती नआउ, मेरो माइती आउन नभ्याउने, तेरा दिदी बहिनी तेरा भान्जा जस्ता काम नपाएका जसले कहाँ बोलाउला र गएर खाम्ला भनेर ढुकेर बसे छैनन् मेरा माइती।
बोल न बोल हौ, मुख नबजा, म हान्दिउँ फेरि धेरै त्यो मुख नबजा।
त्यस्तो तपाईँ त हेर्दा मात्रै राम्रो रहेछ भाउजू, तपाईँको अनुहार मात्रै राम्रो रहेछ, बानी र मन त कालो न कालो अँगार भन्दा गएको रहेछ। त्यस्तो गरेर तपाईँले सिधै नआओ छैन गर्दिनँ भनिदिएको भएदेखि त हामी आउने पनि थिएनौँ नि। के यत्तिकै खाना लगाएको हो, कोसेली पनि बोकेर आएको छ त, आफ्नो माइती उसै आउँदा पनि केही हुने होइन।
एक माना ल्याएर चार माना खाने जाबाको कोसेली के हेर्ने हो?
त्यस्तो तपाईँलाई आफै मात्रै लिन पाए खान पाए हुन्थ्यो जस्तो लाग्छ है।
जब एक
एक दिन आफ्नो माइतीमा आउन पनि खान पनि नआउने।
दिन मेरो बहिनी र मेरो भान्जा आएर खाएर सिद्धिन्छ तेरो सम्पत्ति।
कमाएर यहाँ मुरीका मुरी राखेको छौ के रे, किन सिक्दोस् त?
धेरै नबोल, तेरो ठुटो सिलाइदिन्छु म।
त्यत्रो दुःख गरेर बिहा नगरेसम्म त हामीले नि त्यत्रो दुःख गरेर जमाएकै हो, कमाएकै हो यो घरलाई, यत्तिकै यत्रो भएको थियो र भाउजू।
धेरै नबोल, तेरो ठुटो सिलाइदिउँला फेरि सिओलाई। हलो होस गरेर बोल।
अब अहिलेलाई आइहाल्यौँ हेर्नु दाइ, अब यस्तो बेहोराले के आइरहने हो र?
है पानीमा खानु पर्दैन, पर्दैन,
पर्दैन,
खाना पकाउनु भएको छ कि छैन?
आफ्नो पानी खाए हुन्न, पानी खान पर्दैन।
न ठुटो न ठिकमा राख। बल्ल बल्ल आउने मेरो बहिनी मेरो भान्जालाई कराउने कुरा नगर। सम्मान गर ठाउँमा त कराएर के ईश्वर मित्र अगाडि इज्जत फाल्ने मेरो?
के इज्जत छ र तेरो फाल्नलाई? हुन पर्यो नि इज्जत।
कमसेकम त इज्जत चाहिँ राख्नुपर्छ त सोच्ने भएपछि।
इज्जत हुनेको पो इज्जत फालिदिने हो।
बाङ्ग्रा साँग्रा झारिदिनु फेरि होस गर। सोझो मान्छेको लाटे रिस उठ्छ, बुझिराख।
यत्रो बाटो उहाँदेखि गाडी नपाएर हिँड्दै हिँड्दै आएको, खाना पनि बनाउनु भएको रहेन रहेछ त। अनि
जाम बहिनी भित्र, भान्जा आउनु जाम,
खाना कामबाट आएका हौ, पसारो पऱ्यो, म त निको लाग्दैन यो ठ्याङ्ग उभिएको।
आउनु भान्जा जाम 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 बहिनी जाम भित्र आउनु आउनु।
केही त छैन त भित्र, के बनाउने हो त नि?
म बनाउँछु
अनि भोलिको पूजा छ त, यसो केही सामान पनि ल्याउनु भएको थिएन र भाउजू? केही पनि छैन त त्यहाँ त।
बहिनी, म आउनु, म बनाउँछु।
ल्याएको थिएँ मैले चाहिँ, अब पूजा नगर्ने भएपछि मैले किन राख्ने हो? म त माथि के अरे मुतुसमा लगाएर चापी लाएर पो राखेको छु मैले त।
तिम्रो भाउजू बानी यस्तै, व्यवहार यस्तै हो। अब मान्छे मान्छे राम्रो भएर केही काम, अब मन त अब कालो मन, कालो मन पापी मन पेट।
यस्तो गर्नुहुन्छ क्या भाउजूले? जब एक दिन दसैँमा यसो टिका लाउन आयो भने पनि त्यस्तै व्यवहार गर्नुहुन्छ, खानै नपाएर लाउनै नपाएर यहाँ लिन आएको जस्तो गर्नुहुन्छ। एक दिन पूजा छ र अब दाईको मन दुख्ला भनेर यसो आउँदाखेरि पनि यस्तो व्यवहार गर्नुहुन्छ।
ए
के तपाईँले हामीलाई झ्याम झ्यामी दिए मात्रै हामीलाई पुग्ने हो र? हामीले झ्याम झ्याम दिए मात्रै तपाईँलाई पुग्ने हो र?
यसो न बहिनी, यसो न बहिनी, यसो बोल्नुभन्दा कुकुरसँग बोल्नु राम्रो हुन्छ क्या।
मान्छेको मनै हो क्या ठुलो।
र यिनीहरूले जाम बहिनी जाम, ल हिँड हिँड, म बनाउँछु, म बनाउँछु।
अब केही त छैन भित्र, मैले हेरेर आएको त नि।
यस्तो कुकुरसँग बोल्नु भन्दा बरु नबोल्नै राम्रो।
बनाउँछ के बनाउँदो रहेछ हेरौँला, म पनि बनाउँछु। थुतुनोले मात्रै बनाउँछु भनेर हुन्छ? घरमा कुन दिन के छ के छैन भनेर हेरेर कुनै दिन ल्याएको हुन्छ? इज्जत राख्ने मैले मजाले घर सबै कुरा ढपक्क ढाक्दैछु र पो मान्छेको अगाडि इज्जत राख्नुपर्छ भन्न सजिलो छ, आफै परिपुठी गरेर इज्जत ढाकेर राख्नु त गाह्रो छ, बाबै गाह्रो छ। अचम्म उल्का घिचाउ न अब दुईटा हातले हरम हरम हो र पो, काँचै हो र पो। कम्ता रिस उठ्छ। के को आएको रहेछ त फेरि? एकजना आएको र ती तिनजना आएको रहेछ। त्यहाँभित्र छुने होइन है त मैले राखेको कुरा।
किन नछुने? मैले कमाएर ल्याउने अनि कि कसरी नछुने?
के कमाले छौ?
मैले सिरिसाउने, मैले जोड्ने, नछुने भने तेरो हरकार कसरी भयो?
चाबी लाएर हिँड्छु एकातिर।
ए ल साबी लाउँछ साबी, कोहीको घर के सोच्नु गरियो बराबर होइन?
ए नन्दा नानी यहाँ आऊ त।
धेरै मुख नचम्की आउन न, त्यो भित्र भान्सा बनाउनु छ, म के हेर्न जान्छु।
हजुर भाउजू के भन्नुहुन्छ?
खै त्यो तिम्रो के हुन् छोरा हुन् के हुन्, भान्जाहरूलाई नि बोलाऊ।
अझै भन्न सिद्धिएको छैन, अझै कति भन्नु छ, के भन्नु छ?
छैन यहाँ बोलाऊ।
आऊ रे बाबु हो तिमीहरूको माइजूको मिठो बोली सुन्नलाई।
तिनजनाले 500-500 रुपियाँ ल्याऊ, 1500 हुन्छ, त्यसको सामान ल्याएर पकाएर खाने यहाँ।
के को 500 हो?
ए किनेर लिएर आउन पर्ने आफ्नो माइती आउनलाई पनि।
500
के माइतीमा चाहिँ आकाशबाट झरे?
अनि तपाईँ चाहिँ माइती जाँदाखेरि भाउजू त्यसै गरेर किनेर लिएर जानुहुन्छ?
हामी त अर्काको आश गरिन्न, आफै किनेर लगेर खाइन्छ।
तिमीलाई
ल्याऊ।
हामीले पनि यत्रो जमाएर कमाएर राखिदिएको थियो त। अनि
के राख्दै थियौ? भित्तोको पर हो त्यसो भए, यही घर थियो एउटा, यही काठको पर हो, यही आँगनको पर हो।
आफूले जमाउनु कमाउनु पर्यो नि त, महारानी भएर मजाले बस्ने अनि सबै कुरा हामीले ठिक्क पार्दैदेखि तपाईँ आएर खापी खाने मात्रै हो।
500 न बहिनी, एक रुपियाँ नदेऊ, म छु माइती, म मर्काएको छु।
त्यत्रो दुःख गरेर हामीले जमाई कमाई गरिदिउँ, तपाईँ आएर मजाले बस्ने। एक दिन कुनै दिन केही काम गर्ने होइन, यी बेमा ल्याइदिएको गहनासम्म सबै बेचेर खाएर सकाएर ठुटेबुटे भएर बस्नु भएको। अझ तपाईँलाई 500 दिनु, 500 के माग्नु न, हजारै रुपियाँ दिन्छु। तपाईँ जस्तो त्यो कट्याइ मन भएको होइन म। जब 1500को तपाईँले चिन्ता गर्नुपर्छ, दिइहाल्छु नि, किन दिँदैन?
ल्याउ नि त ल, ल्याउ, हामी पसल गएर लिएर आइदिन्छु मासु अनि हो र पौला दुइटा।
दिन्न भन न बहिनी, कस्तो रहेछ? एक रुपियाँ दिन्न भन्नु सक्दैन के? 1500 दिन्छु भन्ने।
तपाईँको बुढीको व्यवहारले त 1500 होइन 5000 दिएर जानु जस्तो लागिसक्यो दाइ मलाई।
बिहान बेहोर यस्तै छ, कुकुर जस्तो नदेऊ।
जब एक दिन माइती पूजा भनेर आउँदाखेरि पनि 500 पैसा माग्ने, अलिकति पनि तपाईँलाई सरम हुँदैन?
हुन्न, मलाई त के शर्म हुने हो र?
ए बहिनी, भान्जाले त्यसो भन्दा पनि पाप लाग्दैन?
सरम पचेको मान्छे हुन त इज्जत भए पो बिज्जत हुन्छ नि,
मन छैन, देउता छैन पेटमा।
इज्जत भए पो बिज्जत हुनु। इज्जत जति सबै बेचेर खाइसक्नु भयो, अब तपाईँले के गर्नुहुन्छ? यस्तो रिस उठी उठी चाहिँ पूजा किन राखेको भने मलाई फोन किन गरेको तपाईँले?
मैले त मेरो माइतीलाई
माइतीलाई नै खुवाउनको लागि त उही माइतीमा गएर पूजा राखेको भए हुन्थ्यो नि।
खुवाउनलाई मेरो घर देखाउँछु, घर चिनाउँछु भनेर राखेको।
घर चिनाउँछु। तपाईँले यो जमाएर कमाएर गरिदिएको हो र घर देखाउने हो? हामीले दुःख गरेर कमाएको जमाएको हो।
त्यही त तिमीहरूले हो।
हामीले त्यत्रो दुःख गरेर गरिदिँदा नि एक दिन आउँदाखेरि त्यस्तो वचन लाउनुहुन्छ तपाईँले?
हेर बुढी, धेरै नरिसी, बहिनी आउनु भएको छ, भान्जा आएको छ, धेरै नरिसी, बरु अलि साइलेन्ट हो, अलि फ्रेस हो, यसरी नरिसी।
त्यही भएर म आउँदिनँ भनेको थियो क्या।
रिसायो भने इस्त्रो मिस्त्रो गाउँ छिमेकी अगाडि हाम्रो इज्जत जान्छ, तिम्रो जान्छ, मेरो पनि इज्जत जान्छ। यसरी नरिसी। हामी जस्तै अब रिसायो भने गाउँ समाज चेली माइतीहरू त्यस्तै व्यवहार त्यस्तै काम गर्छ भनेपछि यस्तो काम त नहोस्।
हाम्रो राम्रो हिसाब मिलाऊँ, राम्रो बसौँ, राम्रो खानदान गरेर बसौँ, दुःख सुख मिलेर बसौँ। भए खाउँला, नभए नखाउँला।
एकै छाक खाने त हो नि, के हामीले टन्ने खाइदिन्छौँ र तपाईँलाई ल्याइदिएको छ 5000को साडी ल्याइदिएको छ तपाईँलाई।
के ल्याएछ त्यस्ता साबाती कोसका थोत्रा जडौकी।
थोत्रा तपाईँलाई झन् पूजामा लाउनु भनेर चोखो साडी लिएर आइदिएको हो, तपाईँले यस्तै भन्नुहुन्छ भनेर लिएर आइदिएको। अब
तिमीले त मान्छे मरेको ठाउँमा गएर लुगा टिपेर ल्याउँछौ रे।
हो नि, म त के लाउन पाएको छैन, म त त्यही मान्छे मरेको कहाँ मरेका छन् भनेर खोजेर यो पनि यो सुन पनि मैले त्यो मान्छे मरेर पोल्नलाई गएका रहेछन् अनि त्यही ठाउँबाट उठाएर ल्याएको हो।
ए बहिनी धेरै नबोला, ए भाउजू यस्तै हो बानी व्यवहार। कुकुरलाई सम्झायो भने कुकुरले मान्छ, ए मान्छे हो तर सम्झिँदैन, ए पशु हो भने धेरै नसम्झाऊ।
12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा हाले नि बाङ्गोको बाङ्गै भन्थे। जति सम्झाए नि तपाईँलाई, जति राम्रो गरे नि भाउजू, तपाईँको बेहोरा कहिले पनि नजाने भयो, बुझ्नुभयो?
ए जाँदैन म त यस्तै हो, के गर्ने।
मैले दिन रात सम्झा सम्झा
यदि तपाईँकै माइतीलाई खुवाउनलाई इच्छा रहेछ त माइतीमै गएर पूजा लाउन पर्थ्यो नि,
धेरै नरिस उठाऊ है मलाई, मेरो घर माइतीलाई चिनाउनु पर्दैन।
ल्याएर राख्नु न त नि, नबोलाउनु भनेको होइन हामीले।
यस्तो स्तर राख्न आइसक्यो भने चाहिँ दुकुर आउने, कुकुर पनि चे चे भन्न चारचोटि बोलासी आउँछ, तिमीहरूलाई एकचोटि फोन गर्दा बित्तिकै दुकुर्न पर्छ।
चारचोटि पाँचचोटि गरिसक्नु भयो मेरो दाइले फोन।
गर्छु
दाइले त गर्नुभएको हो, दाइले गर्दाखेरि फेरि भाउजूले कराउनुहुन्छ, भाउजूले गरेपछि मात्रै आउँछु म भनेर भनेको, अनि तपाईँले गरेपछि मात्रै आएको। दाइले त चारचोटि गरिसक्नुभयो, म आउन्न भनेको थिएँ।
अहिले त्यो तातो रिस नमच्ची, पछिको दिनमा फेरि दुःख पाउन, फेरि पछिको दिनमा यही मान्छे चाहिन्छ, त्यही भान्जा भान्जी चाहिन्छ, यही बहिनी चाहिन्छ।
उहाँलाई के संसारै अब यत्तिकै पुग्छ नि, कोही चाहिँदैन जस्तो व्यवहार गर्नुहुन्छ।
अलि त्यो होस गर। अगाडि भाग पनि सम्झाउनु, पछि भाग पनि राख्नु पऱ्यो। अगाडि भाग पनि खानुहुन्न, पछि भाग पनि खानु पऱ्यो।
छोडिदिनु दाइ, भाउजूलाई
पछि दिन फेरि दुःख पाउला।
सम्झाएर नि साध्य छैन, खानेकुरा नि भित्र केही छैन रहेछ। होस् बरु हामी जान्छौँ, हामी जाउँ नानी बाबु, म
हिँड्नु सानीमा जाऊँ हामी।
हो त्यो तेरो व्यवहार गर्दाखेरिमा मेरो बहिनी मेरो भान्जाहरू भाँडेर अब जान लाग्यो।
झोला लिएर आउँछु जाउँ।
गर थुपा तेरो खल्लाई जा, दुनियाँ गाउँलेलाई देखाउँदा किन तमासा गर्ने, ढोका लैजा गर, रोग कसरी रोक्ने हो।
गर्ने आफूले गल्ती गर्छ, अरे म नराम्रो
यस्तो मन दुखाइ दुखाइकन हामीलाई बस्नु छैन, खानै नपाएर आएको जस्तो हामीलाई त एक पेट खाना र एक सरो लाउनलाई त कुनै पनि दुःख छैन दाइ।
जाम बहिनी जाम न, म छु भान्जा जाम जाम, म छु कि म छु। होइन बहिनी,
म त तपाईँले मन दुखाउनुहुन्छ भनेर मात्रै आएको हो, नत्र भए मलाई आउनु थिएन।
होइन बहिनी, म छु बहिनी, नरिसाउनु न भान्जा न भित्र जाम बहिनी जाम जाम।
जति कति दुःख पर्दाखेरि पनि मेरो दाइ अब कोही छैनन् माइती, बाउपछिको बाउ दाइ हो भन्छु, लु 2-4 हजार लिनु न त भन्छु, आउँदै पछि 2-4 हजार 2-4 हजार झन् बरु दिन्छु। त्यति गर्दा नि त अब एक छाक खाना आउँदा पूजा हुँदाखेरि माइती आउँदाखेरि पनि एक छाकको 500ले भन्ने कस्तोसम्म सोच राखेको भाउजूले।
मैले पनि त्यो सम्झाएको, तिम्रो भाउजूलाई सम्झाएको बुझाएको मानेन, नमानेपछि के गर्नु?
राम्रोसँग भनेको भएदेखि
बरु कुकुर, ए सुन नि, पहिला पहिला सुन, बरु कुकुरलाई सम्झायो भने कुकुर सम्झिन्थ्यो, तिम्रो भाउजू सम्झिँदैन, ऊ एक करे लाग्छ आज दिन भोलि त पोछो पाउँछ, पोछो पाएपछि त्यही भान्जा भान्जी चाहिन्छ, त्यही बहिनी चाहिन्छ। त्यही भएर नरिसी, म छु, बाबुपछि दाइ म छु, ल हिँड ल, म नदुख बहिनी, ल जाओस् जाओस् जा जा जाओस्, किन मतलब गर त्यो मलाई पनि नगर नि, म छु त, ल जाऊँ जाऊँ, म छु त, ल हिँड बहिनी, हिँड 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 हिँड, ल हिँड हिँड, पैसा दिने कुरा नगर, त्यसो पैसा दिने होइन।
अहिले फेरि कहाँ जानुभएको हो? फर्केर आएर फेरि गाली गर्नुहुन्छ? त्यस्तो गाली खाइ खाइ के बस्ने हो र बेकारमा? बरु राम्रोसँग मसँग पैसा छैन त्यो भनेको भए म 5000 भए पनि दिन्थेँ। तपाईँको बुढीले त्यो पैसा नभएर मर्न खोज्छ त के गर्ने हो?
ए चुप लाग चुप लाग, दिने होइन।
छोरी घरमा पूजा छ, छोरी घरमा गयो भने त छोरी खुसी हुन्छ। ए छोरी
हजुर।
के होला?
ए बापा आउनुभयो रहेछ। बा नमस्कार।
नमस्कार छोरी, नमस्कार।
सन्चै हुनुहुन्छ? बस्नुहोस्,
सन्चै छ छोरी, ल बसौँ छोरी,
बस्नु हजुर।
बसौँ न। बाउ छोरी बल्ल बल्ल भेट भयो, गफसफ गरौँ, ल बसौँ त।
ए घरतिर सबै सन्चै हुनुहुन्छ आमाहरू?
ए आमा बाहरूलाई सन्चै छ छोरी।
अनि नभनिकन आउनुभयो, मलाई त थाहै थिएन।
केलाई भयो? यता सुन न, त्यहाँ तल छोरी घरमा पूजा छ,
हजुर।
छोरी घर जानुपर्छ क्या पूजामा।
ए मलाई त थाहा थिएन। ए पूजा छ अरे। ए कहिले आजै जाने हो?
जाउँ न जाउँ।
ए हुन्छ।
अब यहाँ गइसकेपछि, छोरी घरमा गइसकेपछि त्यहाँ इष्टमित्र आएको बेलामा बा आइगइसकेपछि ओहो बा आएछ भन्छन्, खुसी मान्छन्, इष्टमित्र नि खुसी हुन्छ।
हजुर
छोरी पनि खुसी हुन्छ। जाउँ,
घर काम थियो के अरे, अब नजाने जस्तो लाग्यो, अब जाम भन्नुहुन्छ, के गर्ने के गर्ने?
जानुपर्छ क्या, जानुपर्छ, बोलाएको ठाउँमा त जानुपर्छ। जाउँ छोरी, होइन घरको काम जति गरे पनि यस्तै हो क्या, जति गरे पनि यस्तै हो।
ए
हामी बाल्यकालदेखि यतिकै हो, युवकमा पनि यतिकै हो, बुढेसकालमा यतिकै हो। अब बाजेलाई पनि त्यस्तै भयो, बाउलाई पनि त्यस्तै भयो, हामीलाई पनि त्यस्तै भयो। अब छोरा नातिलाई पनि यही दिन आउँछ, यही काम हो। अब पूजा जस्तोमा त जानुपर्छ।
हो, जानुपर्छ, जानु त हुन्छ, फेरि जाम।
ल जाउँ, ढोका लाएर राम्रोसँग ढोका लाऊ, त्यहाँ गयो भने त खुसी हुन्छ नि त।
जाम ल हुन्छ, हिँड्नुहोस् अगाडि, हिँड्नुहोस् अगाडि हिँड्नु।
ल हिँड हिँड छोरी, हिँड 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 छोरी, हिँड हिँड अगाडि जो हिँड्ने हिँड्ने हो बाटो।
अलि खाँदै उहालो न, झ्याम झ्याम कति बेर भयो यहाँ ल्याएको मैले।
माइजू साह्रो छ कि यो उखाल्नै सकिन्न।
तपाईँले नि ओखल्नु न अलिअलि।
यस्ता खाएर यहाँ दुम्सी जस्ता छौ तिमीहरू, म के काम गर्ने हो र?
मामा घर झन् बस्ने भनेर आएको पहिलो बार, तपाईँले झन् यस्तो काम गर्नुहुन्छ, तपाईँ त हरामी हुनुहुन्न रहेछ त।
धेरै हरामी सरामी नभन हो, माइजू त बोल्ने संस्कार छैन।
घरमा त यस्तो खासै
अब तपाईँ चाहिँ त्यस्तै गरेर बोल्नुहुन्छ त हामी के गर्ने?
मैले के भनेको छु?
अब नसकेको काम अब सकेको होइन भन्न पाइयो नि।
अलि ढङ्गले उखालो त,
घर यस्तो धेरै गर्न पर्दैन,
अब सक्दो त उखाले केही छम्केर।
खाएको त पचाउनु पर्दैन। हिजो फर्केर जाऊ भनेको कसरी नमानेर कस्तो गर्यौ?
अब मामा घर आएको अब कसरी फर्केर जाने?
कस्तो कसरी फर्केर जाने?
अब मामाले बोलाउनु भएको,
जसरी आएको त्यसरी फर्केर जाने। अलि ढङ्गले गर है, हिर्काइदिउँला मैले फेरि अहिले।
अब सक्ने जति त गरेकै छौँ त। अब यो साह्रो साह्रो छ।
अब अलिअलि जाने जस्तो सकिन्छ।
समयमा हुनेहरू खाने बेलामा कसरी एक एक थाल घिसारे देऊ, गर्न सकिन्न?
बरु माइजू घर बस्नु त बरु जाम भाइ।
ल हुन्छ, हिजो जा भनेको मैले त। उखालेपछि उता गरेर राख्ने हो कि होइन? हिर्काइदिउँ छिटो। तिमीहरूको सानी आमा जस्तो नसोच हौ मलाई। हेर त यसले काम गरेको, ए भगवान्। यहाँ खन्ने अनि कोदालो ल्याएर यो उक्काएर सक्ने, यति भरि सबै खन्ने, बुझ्यो कि होइनौ?
अब सक्ने जति त गरेकै छौँ के र।
जुन काम नै हामीले चाहिँ गर्ने हो।
कस्तो जुन काम नि हामीले हो र के गरेछौ र? अरू के गर्यौ?
अब मामा घर आउनु बित्तिकै काम अराइहाल्नु भयो।
आउने बित्तिकै हिजो बसेर थेचार आएर खुवाएको होइन?
माइजूले कस्तो हरामी हो त,
अब मामा घर अब पहिलो बार आएको छ, अब मामा भान्जाहरूले बसाल्नेमा काम गर्नुहुन्छ तपाईँ।
काम त गर्नु पऱ्यो नि, जहाँ गयो नि काम नगरी कसले खान पाउँछ र? छिटो गर, अलि हात चलाऊ, हात भनिदिन्छु मैले फेरि अहिले। सिकाउनु नि तिमीहरूको आमाले काम गर्न
अब सिकाएको त छ नि, अब नसकेपछि अब के गर्ने?
के नसक्ने? यत्रो यत्रो बुढा भएपछि सक्दैनौ यति चापो उखाल्न नि।
अब सकेको त उखालिरहेको छौँ के र।
अलि छिटो हराउ, छिटो, यहीमा दिन बिताउने होइन।
जति सक्दो छिटो गरेकै छ।
यो खन्न नि पर्छ यहाँ। यस्तो गरेर मैले कुरेर बसेर मलाई घाम भयो के, छिटो गर।
छिटो भ्याउने भए तपाईँ नै आए हुन्छ त।
अनि तपाईँले नि अलिक सघाइदिनु भने छिटो हुन्छ, सब मिलेर गरेपछि।
मैले सघाउँछु अब तिमीहरूलाई। म तिमीहरूका घर घरमा एक माला थाहा छैन कुनै दिन, मैले किन सघाउनु? खाना आएकाले गर्नु पर्यो त।
हामी कुन चाहिँ दिनकै आयौँ र हामी पहिलो बार मामाको घर आएको।
कहिले कसो आउँछन्
पहिलो बार आउँछौ, 50 चोटि आएर पनि पहिलो बार आखम, पहिलो बार आखम। यो बार भनेको हाम्रा त बार्नेलाई बार भन्छन्।
होइन के गर्दैछौ तिमीहरू यहाँ?
हामी यहाँ माइजूले यो बारी खन्ने
माइजूले काम ओखल्न लगाउनु भएको छ।
ओखल आउँदा नि काहीँ बोल्दैन।
भन्नुभयो, अनि त्यही भएर गर्दै
होइन किन तिमीहरूले ओखल्न पर्यो त यहाँ?
कसले उखाल्छ त? तिमी आएर उखाल नि त। खासी गर्नु पर्दैन कहाँ?
तपाईँ त अचम्मको मान्छे हुनुहुँदो रहेछ भाउजू। बल्ल बल्ल बिचरा पहिलोचोटि मावलीमा कति उफ्रिँदै कस्तो होला मावली जाँदाखेरि भनेर चाहिँ आएका, अनि तपाईँले यसरी काम लाउनु भएको?
अब मामा घर रमाइलो गर्ने बस्ने भनेर आएको, यहाँ त काम पो अराउनु हुनुहुँदैछ।
उनीहरूले घरमा त बिचरा अहिलेसम्म काम गरेका छैन। हिँड घर,
सिक्नुपर्छ गर्नलाई, कि तपाईँ गर्नु कि तपाईँ जानु, यिनीहरू गर, यो खन्ने हो आज।
मैले गरेकै त छ नि, त्यत्रो घरमा खानासाना बनाई त्यो त अब के हामीले किनेर सबै हामीले किनेर ल्याएर हिजो बेलुका बनाएर खाएको हो। तपाईँले त एउटा केही पनि दिनुभएको थिएन, सबै सन्दुकमा कि केमा हालेर राखेको छु भन्नुहुन्छ।
यिनीहरूले यो खनेर आउँछ नि त घर,
जान्छ हिँड ल बाबु हिँड।
किनेर ल्याएर खाएको मात्रै भनेर हुन्छ। दाउरा त मैले ल्याएको, बोकेर ल्याएको दाउरा प्रयोग गरेछौ त।
दाउराको कति दिन पर्यो तपाईँलाई?
50,000 ल्याऊ।
50,000 पुग्छ? 50,000ले तपाईँ भोलि मर्न पर्दैन भाउजू।
पुग्दैन। तिमीहरू आउला नि त, म मर्न परेन भने।
के साह्रो अलक्षिण कुरा बोल्नुहुन्छ है तपाईँ त।
यहाँ उहाल छिटो, उहाल यो छिटो उहाल्छु कि हिर्काइदिनु, उहाल छिटो।
भान्जा भान्जी बहिनी दिदी बहिनी भनेको त लक्षण हो। त्यस्तो लक्षण चेलीबेटीलाई तपाईँले यस्तो पाप काम गर्नु त्यो तपाईँलाई लाज लाग्दैन? हिँड, यो ओखाल्नु पर्दैन ल, हिँड छिटो,
धेरै हात हाल्ने काम नगर्नु है तपाईँ।
हात हाल्ने हो। मेरो दिदीका छोराहरू हुन्, मैले लगेँ।
गरिरहेको मान्छेलाई किन बिगार्नुहुन्छ?
सक्नुहुन्छ भने तपाईँ गर्नु, नसक्नुहुन्छ भने बाँझै राख्नु। तपाईँको एउटा जाँगर छैन, बारीभरि बाँझै राख्नुहुन्छ। अनि हामी आएर चाहिँ गरिदिन पर्ने सबै कुरा।
गर्न पर्यो त के अरे नि, बसेर खान पाइन्छ?
खाना चाहिँ एक छाक आउँदाखेरि पैसाले भन्नुहुन्छ, आफैले किनेर ल्याएर खान परेको छ।
यो हो कि एक नम्बर कि अर्काको घर बिगाएर आइने यो हो।
घर बिगार्ने के गर्न बिगारेको छु?
मजाले आएर यिनीहरूले काम गरेको थियो त तिमीलाई काम लागेको थिएन, तिमी चुप्प लाएर घर बसे भइगयो त।
तपाईँको घर त बिगारेको होइन भाउजू, बसाएको चाहिँ छ। मैले कति पटक तपाईँलाई पैसाको समस्या पर्दाखेरि मैले ए माइती हो किन मेरो दाइले भाउजूले उ गर्ने हो भनेर आउँदै पछि तपाईँहरूलाई झन् पैसा दिने उ गर्ने गर्छु।
त्यही त,
तपाईँलाई त जति गुण गरे नि नहुने रहेछ।
अहिले तिमी चुप्प लाएर बस, यिनीहरू यो बारी खनेर आउँछन्।
किन तपाईँलाई अलिकति लाज हुँदैन? तपाईँलाई छरछिमेकीहरूले के भन्छन् भाउजू? अलिकति त सोच्ने गर्नु क्या।
के भन्ने, ए कति राम्रा रहेछन् फलानीका भान्जा, दुई दिन मामा घर आउँदा नि यति मजाले काम गरे भन्छन् झन्।
बल्ल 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 आएका यी बाबुहरूलाई यसरी काम लाउँदाखेरि वरिपरिका मान्छेले के भन्छन्? अलिकति लाज हुँदैन? तपाईँ त यी जिन्दगी
त्यही त के कति राम्रा भान्जा रहेछन्, आएर काम गर्ने भन्छन् क्या। हिँड त गर, यिनीहरूको कुरा नसुन। हिँड, यिनीहरूका घर आएका हौ कि मेरा घर आएका हौ तिमीहरू?
लाज नभएको। हिँड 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 फुरुक्क हिँड। अब भोलि नै हामी जाने हो, नभए अहिले नै जाने हो हामी। यिनीहरूले खने खन्छन्, राखेर राख्छन्, जेसुकै गर्नु।
हिजो नि जाने भन्छन् बहिनी, हिजै जान्छु भन्थ्यौ, हिजो नि गयौ, अब आज नि जान्छौ।
जाने त भनेको त हो नि, तिम्रो बुढो मेरो दाइले जान दिएन नि त के गर्नु त?
जान दिएन अर्काले बस भन्दैमा बस्ने घर थाहै थिति नभएकाहरू।
बस भन्दैमा तपाईँको खाइदिएको होइन क्या भाउजू, हामीले आफैले सबै सामान किनेर ल्याएर खाएको हो।
मैले धोर राखेका बिस्तारामा सुतेछौ तिमीहरू, सुतेर मैलो भएछ। मैले बोकेर ल्याएका दाउरामा पकाएर खाछौ, मेरा दाउरा सिद्धे छन्।
तपाईँ त के साह्रो अपराधी हो बोल्न पनि।
मैले लिपेको ठाउँमा भर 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 हिँडेछौ, भुइँ भत्का छौ।
मर्ने बेलामा तपाईँको त सास पनि जाँदैन होला, किरा परेर मर्नुहुन्छ भाउजू। यस्तो व्यवहार गर्नुभयो भने त तपाईँले चेलीबेटीलाई।
आऊ क्या भान्जाहरू गर, माइजूले भनेको मान्ने कि यो सानीमाले भनेको मान्ने?
तपाईँ आफै अब त्यति बाबुहरूले गरेछन्, अब त्यति चाहिँ तपाईँ आफै गर गर्नु। तपाईँको बेहोराले गर्दा, नत्र भए म त्यो ओखाल्दिन्थेँ।
मलाई हात हाल्ने होइन है, मैले नन्दले पिटी भनेर गाउँले जोडिदिउँला फेरि।
म त हात होइन ए बोलाएर ल्याए हुन्छ। कुन सा गाउँले मान्छे मैले चिनेको छुइनँ, म यही ठाउँमा जन्मेर हुर्केर मैले पनि चिनेको छु सारा दुनियाँलाई। के को लिएर आउनु जानु, को को लिएर आउनुहुन्छ लिएर आउनु।
तिम्रो बानी कस्तो छ भन्ने दुनियाँले थाहा पाछन्।
तिम्रो बानी पनि थाहा पाएका छन् नि, तिम्रो बानी चाहिँ थाहा पाएका छैन।
हिँड भान्जाहरू, हिँड, यता हिँड, यता हिँड, जाऊ त उखाओ छिटो। किन टोलाउँछौ कि जाओ?
छिटो फुरुक्क हिँड क्या तिमीहरू, हिँड। यहाँ हामी काम गर्न आएको हो र काम नपाएर घरमा त अहिलेसम्म केही गरेका छैनन्, तपाईँकोमा चाहिँ यहाँ मरिमरि यस्तो घाममा चाहिँ काम लाउनु।
एक नम्बरकी बिगारा छे नि यो, एक नम्बरको बिगारा कम्ताकी छे। कति राम्रो गरिराखेको थिएँ, अहिले यति मजाले यो बारी खनाउँथे, मकै छर्थे, कति राम्रो हुन्थ्यो। आएर के काले लिएर जान पर्ने त्यसका छोराहरूलाई। यही छ के बिगारा, काम गरेर खिन्छन् यसका छोराहरू। यति त अब खण्ड के हुन्थ्यो? अर्कोचोटि आउँदाखेरि हरिया मकै पोलेर खान्थे, के मलाई मात्रै हुने हो र? आएर बसेर खासी त आफ्नो खाइन्जेलको त उठाउने त काम गर्दा के हुन्छ र? जम्मै रहेछ, उल्कै रहेछ। दिक्क लागेर आयो, के गर्ने, मौकामा फाइदा उठाउँछु, अब काम गराउँछु भनेको के गर्थे? खै नभएका असती।
दिक्कै लाग्यो मलाई। मेरो बहिनीले भान्जा कहाँ गयो होला? यो घरमा बस है भनेर भने घरमा छैन। ओ ढोकामा साँचो लाग्छ।
कता गएर आउनुभयो दाइ?
तिम्रो कहाँ गएको बहिनी?
कहाँ जानु नि?
यहाँ माइजूले पुरा काम अराएर हामीलाई यहाँ मामा
उहाँ त तोरीको गर्नु पठाउनु भयो, बुढोले गाली गरेर
अब के काम अरायो भान्जा?
अब उहाँ खेत खन्ने रे। अब उहाँ माइजूले,
यता आउनु, यता आउनु, यहाँ आउनु त भान्जा।
भाउजूसँग नसकिने रहेछ दाइ, अब के गर्ने?
अब माइजूले उहाँ खेत खन्न लगाउनु हामीलाई।
खेत खन्नु लगाएको थियो।
हजुर
नखने गाली गर्नुहुन्छ।
म खाना बनाउन लागेको अनि यिनीहरू छैनन् कहाँ गए भनेर बोलाए बोलाए खोजे, यता हुँदी कहीँ पनि छैनन् भनेको त ऊ भाउजूले त्यहाँ त्यो रायो कि तोरी छरेको रहेछ नि।
त्यसको त पुरा जरा सबै ओहल्न लाएर अनि त्यहाँ यी दुईटालाई खन्न लाउने रे। बिचरा यिनीहरूले घरमा त अहिलेसम्म एउटा सिमको भाँची काम गरेको छैनन् भनेपछि त्यस्तो यस्तो घाममा त्यस्तो खन्न लाउने हो त बल्ल बल्ल आएको भान्जाहरूलाई।
त्यसो दिमाग के भएको त्यो कुकुर भन्नु मान्छे, बरु कुकुर दिमाग छ, त्यसो दिमाग मान्छे हो अलिक दिमाग हुनु पर्यो। किन मेरो भान्जालाई चाहिँ काम हराउनु पर्यो?
अब
खै मामा घर झन् बस्ने भनेर आएको, झन् माइजूले त अब काम गर्न लगाउनु भयो झन्।
बाटोभरि बिचरा उफ्रो उफ्रो परेर आएका थिएन, ए मामा घर जाने हो, बस्ने हो, रमाइलो गर्ने हो भनेर देखाउ होला नि मामा घरमा कस्तो व्यवहार गर्छन् भनेर।
त्यो भरे मान्छे आउँछ, म मान्छेलाई सम्झाउँछु एकचोटि, सम्झेन भने म जे गरेर म आफै त्यो गर्छु म त्यसलाई।
के सम्झाउने हो
म
माइजूले माथि।
र दाइ, जति सम्झाए नि नलाग्ने रहेछ भाउजूलाई, भाउजूसँग नसकिने रहेछ। अब त अति भयो, अब झन् मलाई रिस उठ्यो, म त फेरि झन् रिस उठेपछि त अब त झन् म एक हप्ता बसेर जान्छु। यसै भएन उसै भएन, जति राम्रो गरे नि उसै नराम्रो हुने रहेछ। हिजो अनि खानेकुरासम्म नराखिदिएर ऊ सन्दुकमा कि कहाँ हालेर राखेको छु भनेर भन्नुभयो। अब अर्काले चाबी लाएर राखेको कुरा किन चलाउने हो त भनेर त्यत्रो पैसा खर्च गरेर बजार गएर सामान सबै ल्याएर त्यत्रो एक महिनालाई पुग्ने रासन ल्याइदिएँ मैले। झन् जति राम्रो गरे नि नहुने रहेछ। ए जस्तालाई तस्तै, म त अब झन् एक हप्ता तिमीहरू पनि अब जाने कुरा नगर, एक हप्तासम्म यहीँ बस्ने हो हामी त।
मेरो कलिलो भान्जालाई काम हराउने, खेत खन्नु लगाउनु, के उसको मनमा देउटो छैन त्यो? ए पापी मन हो के?
आफू चाहिँ मजाले बस्ने, खाने मात्रै आनन्दले बस्ने। अनि हामी चाहिँ दुई दिन माइती आउँदा पनि होइन राम्रोसँगले ल गर न त भन्दाखेरि त ठिकै हो, गर्थ्यौँ हामी पनि गरिरहेकै मान्छे हो, म त बरु गर्थेँ केही थिएन, मैले गरी पनि रहेको छु। बिचरा यिनीहरूले अहिलेसम्म आफ्नो घरमा त केही काम गरेका छैनन् भनेपछि अनि किन त्यस्तो व्यवहार गर्ने हो? यस्तो घाममा त्यही नि बिहान बेलुका भए पनि हो है भन्नु।
ल आज काम गर मेरो भान्जाहरू, मबाट गल्ती छैन, तिमीहरूको माइजूबाट गल्ती छ। जे भन्ने म तिमीहरूको भान्जालाई भन्छु। हेर बहिनी सुन, भाउजूलाई म सम्झाउँछु, चित्त नदुखाउ, बहिनी पनि भान्जा चित्त नदुखाउ, म सम्झाउँछु।
अब चित्त
सम्झाउन मानेन भने म एक दुई लप्तामा हान्छु त्यसलाई। म
त के दुखाउने हो र दाइ, फर्स्ट टाइम भएको चित्त दुखाउने हो। भाउजूको कुरा सुन्दा सुन्दा म बुढी हुन लागिसकेँ, अब के चित्त दुखाउनु?
के गर्ने बहिनी, म सम्झिन सम्झाएँ सम्झाइ गरेँ, म पनि बुढेसकाल भइसकेँ। अब भोलि छ पर्सि छ भने अब आज आज भोलि गर्ने मेरो पनि डाँडा काटिसके उमेरमा, अब सम्झाउन भने मानेन बहिनी, के गर्नु? तिम्रो भाउजू व्यापार यस्तै छ बहिनी, म त दिक्कै लाग्यो।
जति गरे नि नहुने रहेछ, जति आफ्नो भने पनि जति राम्रो होस् भनेर एकोहोरो रोटी कहिले पाक्दैन भन्थे हो रहेछ। जति एकोहोरो माया गरेर जति एकोहोरो राम्रो गरे पनि नहुने रहेछ। उनीहरूले चाहिँ कसरी यिनीहरूलाई दबाम भनेर खाल्टो खन्न खोज्ने रहेछन्। हामीले चाहिँ जति राम्रो गरे नि जति माया गरे नि के गर्ने, झन् त्यत्रो हिजो झन् खुसी हुन् भाउजू भनेर सबैजना मिलेर रमाइलो गरौँ खाम भनेर खसीको मासु ल्याएर पकाएर खुवाएर अनेक गरे। झन् आज त किन हिजै जान्छु भन्थिस्, नगए किन बसे कि पो भनेर भने भाउजूले मलाई। खान नपाएर आएको हो र।
भाउजू चाहिँ जे भनेर भन्नुहोस्, चित्त नदुखाउ बहिनी, म छु, म भइ भइ निस्केर कहीँ पनि नजाऊ। बरु काम हराइहालेँ भने म दाइलाई भन्छु, दाइले नभने म काममा जान्न भनेर भन। भान्जा पनि भन है, भान्जा
आउनु ल, खाना पकाएको थिएँ, खाना खानु।
ल।
भाउजू कति बेला आउनुहुन्छ? अब
भाउजू चाहिँ यस्तै, भाउजू अब बानी व्यवहार चाहिँ यस्तै हो, नसुन्ने भएको हुन्छ।
नानी
हजुर
अब पूजामा जान लाया, खाली हातले के जानु भनेर यसो बजारतिर केही फलफुल पाउँछ कि भनेर हेरेको, बजारमा केही पनि पाएन।
केही पाएन, बहिनी रिसिने होला अहिले केही नलिएर रित्तै आएको भने पूजामा जान त फलफुल केही लैजानु पर्छ के अरे।
पूजा जस्तोमा जाने, यसो खाली हात के लिएर जानु?
के हतार हतार भयो, मलाई झन् थाहै भएन, त्यत्तिकै घरबाट निस्केँ। अब यता दोकानहरू पसलहरू पनि केही पाइँदैन
मैले त यो बजारतिर पाउँछ होला भनेर नकिनिकन आएको, यहाँ त के पनि पाएन। यसको हातको स्वभाव त लानुपर्ने थियो।
हो के अरे। अब रित्तै हात भयो अहिले, बहिनी रिसिने अलि।
रिसिन त के रिसिन्थ्यो, अब खुसी हुन्छ नि त।
केही सामान लैदिएर जान खुसी हुन्थ्यो अलि के अरे,
नपाएको सामान के लिएर जानु त नि, अब पाएको भए त लिएर जान्थ्यो।
के लिएर जानु। हजुर
अनि तिमीले चाहिँ किन यो मेरो भान्जालाई कलिलो भान्जालाई किन काममा अराएको?
कलिलो झोलुङ्गोमा हालेर सुताउनु त तिम्रो भान्जालाई त्यति कलिलो छन् भने किन फेरि मामा घर भनेर यत्रो धारा हिँडाएर ल्याएर टप्काएको त?
मुख त्यो नबजाऊ। हात तिमी र म त्यो आएको मान्छे जस्तो हो। मेरो भान्जा कलिलो छ,
कलिलो जाता बित्ति कलिलो
कलिलो मान्छे त्यो काम अराउनु के मनमा त्यो देउता छैन?
मरिगएनन् के अरे, त्यति काम गरेर मरिगए। कहिले जाने हुन्थ्यो तिनीहरू? कति बसेका हुन्, शर्म लाउन्न। हिजो त उतिखेरै जाने जस्तो गरेको थिए, अहिले त मजाले बस्छन्, जाने सुर्तै छैन।
जति जति बसे पनि बसोस् न, मेरो भान्जा हो र मेरो बहिनी बसोस् न।
मिल्दैन जति पनि बस्न, होइन भने म निस्केर जान्छु,
ए मेरो बहिनी मेरो भान्जा आएर बसेर कहाँ गरेर त्यो रिस लगिस्, रिस भयो तँलाई, त्यो रिसले त्यो खेत खन्नु लगाइस्, तेरो मनमा धर्म रहेछ त पापी रहेछ।
लगाउँछु नि। छु म बल्ल थाहा पायो, बिहे गरेको यत्रो वर्षपछि म पापी रहेछु भन्ने कुरा थाहा पायौ तिमीले? अहिलेसम्म थाहा पाएको थिएनौ?
किन चाहिँ मेरो भान्जालाई त्यो काम अराएको त?
बसेर खासी गर्नुपर्छ स्वादला,
सर्ट लाएर आउँछ,
बसेपछि गर्नु पर्यो, त्यसै खान पाइन्छ? आकाशबाट झर्छ।
रिस उठ्ने काम कुरा नगर है।
मामालाई सन्चो छैन, माइजूलाई सन्चो छैन, आएका त्यत्र त्यत्र लाठे भएका यसो जाने बारी खनखान पार्ने के हुन्छ र?
सके नसके म हामी आफै गर्नु पर्ने ठाउँमा किन चाहिँ त्यो काम अराए?
पर्छ आफै गर्नु।
धेर बाटेन हो।
आफूलाई यहाँ टन्सिल भएर कस्तो भयो घाँटीमा, छिनछिनमा पानीले यहाँ घाँटी भिजाउनु पर्छ।
कौवा बाटो भयो भने करेन्टमा नाङ्गो करेन्टमा झुनेर मर्छ, बाँदर बाटो भयो भने त्यो झुन्डेर मर्छ भन्थ्यो। त्यस्तो काने नगर उखान नगर, त मर्छस् त कुन दिन।
त्यही त, म मर्छु कि त मर्छस् त मलाई थाहा।
त्यो त मलाई त्यो राम्रो थाहा छ, मलाई को मर्छ।
त चाहिँ मर्छस् अनि त मरेपछि मलाई विधवा भत्ता आउँछ, त बाँकी मैले कमाएको जम्मै तेरा दिदी बहिनी र भान्जा भान्जीलाई सक्ने भइस्, त मर्छस् अनि तेरो विधवा भत्ता आउँछ अनि त्यो खाएर बल्ल म मर्छु।
धेर धेरै धेरै थुतुना नबजा, तेरो थुतुना भट्काइदिउँला, अलिक होस गर।
ए त्यस्ता धम्की त कति आयो कति गए, म त माखाको झिङ्गाको टाउको जति पनि डराउन्न। तेरा मुख भत्काइदिउँला, तँलाई पिटौँला, तँलाई कुटौँला, यो कति भनिस् कति भनिस्। बिहे गरेर ल्याएको एक महिनादेखि त त्यही पिटौँला र कुटौँला भनेर धम्काएर राखेको, म डराउँछु जस्तो लाग्छ?
तर
बानी भइसक्यो अब त, म त पिटे नि डराउन्न।
हुनु त हो पनि हो, यस्तो सिनुलाई अर्थी बुद्धि दिँदाखेरिमा बरु कुकुरलाई अर्थी बुद्धि दियो भने कुकुरले मान्छ।
दे भयो नि त, कुकुर पाले भयो नि त, किन सस्ती बिहा मान्छे खोजेर बिहा गरिस् त नि?
यसलाई अर्थी बुद्धि दिन्न म।
त त्यही कुकुरसँग बिहा गर्नको लायक थिइस्, त्यही कुकुरसँग बिहा गरेको भए ठिक हुन्थ्यो क्या, तेरो त जोडा नि सुहाउँथ्यो,
थुतुना थुतुना त्यो बर्खा लाग्यो, बर्खा आइसक्यो, अब बल्ल बर्खा लाग्यो, त्यो कहिले जस्तै यहाँ यहाँ गरेर गराउन छ कहिले।
तेरो अर्थी नि सुन्थ्यो। गर्छु त, के गर्छस्? कहाँ गयो तेरा खलक?
त्यो थुतुना राम्रो हुनु पऱ्यो नि, गइहाल्ने काममा खेत खन्नु गयो होला।
हो ठिक भयो, मजाले खेत खनेर मकै छरेर
तेरो थुतुना राम्रो बानी बेहोर राम्रो हुनु पऱ्यो नि। मेरो भान्जा आउला, मेरो बहिनी आउला, कहिले त्यो राम्रो सुख दिन दिएको छस् तैँले?
कहिले राम्रो गर्दिनँ म त, नाराज हुन्छ।
जसले पनि दुःख दिएको छस्।
होइन मान्छे हुन् कि पशु हुन् तिनीहरू? एकचोटि आउँदा मान्छेले नराम्रो गर्नु बुझेनन्, अर्कोचोटि आउँदा नराम्रो गरेर बुझेनन्, बारम्बार जतिचोटि आउँछन् मैले त्यतिचोटि नराम्रो गर्छु त बुझ्न पर्दैन।
मेरो भान्जा र मेरो बहिनी आएको त्यो रिस भयो। तेरो पनि कोही न कोही मान्छे आओस् न यहाँ ठाउँमा, म पनि तँलाई भन्नु चान्स पाउँछु, बुझिस्?
पाउँछस् केही भन्न, तेरो त मुख फुटाएर मैले आन्द्रा भुँडी निकालिदिन्छु।
मुख त फुटिरहेको छ, उहिले सधैँ जुग भगवान् नै फुटेर ल्याएको त।
त्यही त, तेरो के हाल गराउँछु मैले।
तँ जस्तै त्यो बाँदर होइन क्या म त राम्रो सबल मान्छे म।
के चाहिँ गरी सफल भएर यही जगल्टो पालेर सफल भइन्छ?
चाहे
के तेरो सफलता भनेको यही जगल्टो हो?
जगल होस् चाहे जे होस्, चुप लाग ब्ल्याङ्ग हानुला होइन।
हान्छ सले रोल त्यही जगल्टो सगल्टो न्याकेर मारिदिउँला म त।
तेरो छैन जग्गालाई त के थियो? तेरो छैन।
हामी त छोरी मान्छे हो, वरदान दिएको पाल्छौँ, त चाहिँ के खान पालेको यो जगल्टो?
मैले पनि पाल्नु मन लाग्यो पालेँ, तँलाई के भयो?
पालिस जगल्टे कै नभएको धोबी जस्तो।
कान सानो उखालेर म फालिदिन्छु अनि ठगाउँछस्।
लु फाल्तु हेर,
मैले बेसी बेसी बोल्न
धेरै औला ठडल नबोल, भाँचिदिउँला औला सौला मैले फेरि
त भाँच्यो कसरी भाँच्छ ठगाउँछु के गर्छस्?
हिर्काइदिउँ।
यसले नै टाउको साउ फोड्छु म।
लु फोर त,
भट्टिलो लट्ठीबाट हुन्थ्यो
डराउनु जस्तो गर्छ के कानै, दिक्क लागेर आउँछ के गर्नु।
होइन हो। हामी यो दुईजना बाजेर जुझेर गाउँ समाज राम्रो हुने हो।
नभए नभओस्, तेरो बहिनी पठा अनि त्यसपछि राम्रो हुन्छ, नत्र म त केही गर्दा गर्दैन।
ए मैले पठाउँदिनँ, जति दिन बस बस मेरो भान्जा मेरो बहिनी
राख
फुटुना बजाउँछ कोइली जस्तो। बर्खा लाग्यो त्यो बर्खा जनाएको होला कोइली। अब अर्को मान्छेले के अरे जगल्टे सगल्टे अरे जगल्टे भए भए किन आएको कसलाई थाहा थियो त। जान्ने बाटो हुन्छ कोइली। यो सुन टाउको फोर्नुहुन्थ्यो त लट्ठी अलिक सानो भएर ठुलो लट्ठी बनाउनु त एकैचोटि फोर्थ्यो टाउको, रिस उठाउँछ।
ज्वाइँ नमस्ते।
नमस्ते। अनि तपाईँहरू त खाली हात आउनुभयो।
अब खै बुवा आउनु भइसकेको थियो क्या, अब त्यहाँ आइसक्नुभयो, जाम उता छोरी घर भन्नुभयो, बहिनी घरतिर जाम भन्नुभयो, खाली हात आइयो, पसल थिएन बाटोमा, त्यस्तै खाली हात आइयो।
के भन्छ भाइ, त्यसो खाली हात आयो के आयो? बाउ आइसकेपछि अनि आइसकेपछि अब बहिनी घरमा पूजा छ भनेर खुसी भएर आउँदाखेरि खाली हातले आयो भनेर चाहिँ के भने क्या?
ल बसौँ बसौँ। अनि के न के आउँदाखेरिमा झोलै त्यही त यस्तो पोका पाकी के होला यसो ल्याउनु पर्छ परेन।
बस बस बस। अब यता सुन न, अब हतार हतार थियो।
दिदी बा नमस्ते।
सन्चै छ
ए नमस्ते नमस्ते।
खाली हात आएछ के हो यो? कुरो बुझेन त मैले।
यो भिखारीलाई पुर्निने गरेर ल्याइदियो के कसैले? यो खान पाएको कुन दिन यो एक रुपियाँ कमाइ दमाइ केही नभएको भिखारीलाई दिनुभयो बा, मलाई मेरो जिन्दगी बर्बाद गर्नुभयो। यो खान पाएको वर्ष दिन देखुन त कहिले मेरो ससुरालीबाट आउलान् र केही ल्याइदेलान् र घिचौँला भनेर ढुकेर बस्छ कि यो ढुकुवा।
यस्तो भयो क्या नानी?
मुख नछ रे फेरि जान्छ बाहिर,
हेर्नु त बा, तपाईँको अगाडि मलाई पिट्न खोज्ने।
यता सुन, यता साहब यता सुन्नुहोस् मेरो कुरा।
मुख नछ।
अब मैले हतार
यहाँ ससुरामा तपाईँ चुप लगाएर बस्छ, हामी मेरो घरको मामला हो यो।
एक नम्बर चुप मेरो कुरा सुन्नु,
मेरो बाबा हात नउठा,
नभर्नु,
मेरो कुरा त सुन्नु न पहिला।
मेरो बाबा हात नउठा,
एक नम्बरमा पहिला हतार हतार आइयो, अब उतै गाउँमै टोलमै पसल होला भन्ठानेर त्यहाँ किनेन। यहाँ आउँदाखेरि अब यसो हेर्दाखेरि अब पसलमा त्यो के पनि देखिनँ मैले। नदेखेपछि अब के भन्ला त? अब पूजामा
देखे पनि के गर्नु, किन पैसा छैन होला बरु, त्यो पैसा नभएको त्यतिकै आयो त्यो आयो भन न बरु।
देखाइदिनु न बा कति पैसा छ गोजीबाट।
पैसा कुरा नगर, खालि पैसा पैसा, खालि फालफुल फालफुल, खालि त्यो हात रितो रितो हात नबन रितो।
पैसा भए किन ल्याउनु,
त सिक्री र औँठी माग्नु के बा, मैले बिहामा दिएको। यो दिने लायकको मान्छे छैन यो, माग्नु दे, तँ मेरो माइतीले दिएको, माग्नु बा।
मैले किन दिने?
यता सुन, आज आउँदाखेरि खाली हातले आयो भनेर त्यो त अब सौदा नबोल।
बस दिदी आइज।
त्यो बिहेमा दिएको सिग्री औँठी त्यो खुरुक्क निकाल त, ल ल्याऊ।
हो माग्नु बा, सिट पऱ्यो दे। अब
तँलाई लाज लाग्दैन त्यो सिक्री औँठी देऊ भनेर? लाज लाग्दैन?
हेर्नु त बा, तपाईँको अगाडि पिट्ने हात भात दिनु न यसको।
किन झगडा गर्नुहुन्छ ज्वाइँ, किन लड्नुहुन्छ यसरी?
हातहरू तेरो कमरसम्म खुस्याइदिन्छु।
यता सुन, मेरो छोरीलाई कुट्नु पिट्नु भनेर हप्काउनु दब्काउनु भनेर दिए होइन, पाल्नु ल्याएको कि कुट्नु पिट्नु भनेर हप्काउनु भनेर ल्याएको?
तपाईँ यहाँ छोरीसँग घरमा आउनु भएको कि झगडा गर्नु आउनु भएको?
झगडा कसले निकालेको?
खाली आज आएपछि त झगडा किन निकाल्नु परेन? मेरो बहिनी मेरो भान्जा आउँदाखेरिमा त कस्तो व्यवहार गरेको थियो हिजोको दिन, त्यो सम्झी त पहिला।
तेरो भान्जा र ऊ जस्तो महिना पछि आउने होइन नि मेरा माइती,
महिनापछि आएको होइन, वर्ष एकचोटि आउँछ।
आउँछन् वर्षमा एकचोटि।
मुखसुख भड्काइदिउँला,
यता सुन,
सुनिरहेको छु।
बाउको छेउमा छोरीलाई त्यसरी हप्की दब्की गर्नु पाउँदैन।
उसो भए लानु नि तपाईँको छोरी लानु।
सानो हो लाँदा ले, मन लाग्दा ल्याउनु, मन लाग्दा लाने।
यता सुन, लान्छ लानु लानु नभन, भैँसीको सिङलाई भैँसीको भारी हुँदैन, हामीलाई हाम्रो चेलीको भारी हुँदैन, थाहा छ तँलाई?
त्यसो कहानी व्यथा मलाई पनि थाहा छ, सिकाउनु पर्दैन ससुरा, मलाई पनि थाहा छ त्यो कहानी व्यथा मलाई
अनि ससुरा बालाई यो ठुल्ठुलो स्वरले बोल्नु, हप्काउनु, गाली गर्नु भनेर के यो पहिलेदेखिको प्लान बनायो कि अहिले ऋतु हात ल्यायो भनेर प्लान गराए?
हो। त्यही कुरा सम्झेर मेरो बहिनी मेरो भान्जा आउँदाखेरि कस्तो व्यवहार गर्थ्यो तपाईँको छोरी, त्यही भएर तपाईँ छोरीलाई सम्झाउनु एकचोटि।
त्यही पैँचो फेर्नु भएको ज्वाइँले।
मैले पैसा सैसा फेरेको होइन, मैले सत्य कुरा गरेको
अहिले मेरो बहिनीलाई यस्तो भनिस् उस्तो भनिस्, मेरो बहिनी आउँदा मेरो भान्जा भान्जी आउँदा भनेर अहिले त्यही कुरा त निकाल्नु भएको छ के?
हो। पैसा फेरे जस्तै हो। हिजो मेरो बहिनी मेरो भान्जा आउँदाखेरिमा तपाईँको बहिनी कस्तो व्यवहार गर्थ्यो, कुकुर भन्ने व्रत व्यवहार गर्थ्यो यसले
त्यो त अब तपाईँ दुईजनाको कुरा हो, हामीलाई थाहा नि छैन, सुने नि छैनौँ, बहिनीले के गरी के गरिनी भनेर हामीले देखे पनि छैनौँ। अहिले हामीलाई किन सुनाउनुहुन्छ त्यो कुरा?
हो। त्यही भएर बहिनी तपाईँको बहिनी सम्झ्यो भने आजको दिन यस्तो हुन्छ भन्नु सोध्नु पर्थ्यो।
नानी यता सुन, मेरो सुन नानु, मेरो छोरी इमान्दार छ, सत्यता छ, भरदारी छ।
दिउँसै खाए जस्तो कुरा गर्नुभएको छ तपाईँले त ज्वाइँ,
के को दिउँसो खानु?
बाह्रै माछा खान्छ, बाह्रै माछा।
दिउँसै रक्सी खाएर कुरा गरे जस्तो गर्नुभएको छ।
पाए भने अलिअलि खान्थ्यो, नपाएर नखाएको।
ल अहिले अब ससुरा बाबु आएको बेलामा,
अब बहिनीले कस्तो व्यवहार गरी, अब हजुरको बहिनी आउँदा कस्तो व्यवहार गरी त्यो थाहा भएन हामीलाई।
दिदीबहिनी भेटभाट भएको बेलामा
अहिले हामीलाई त्यसको जवाब पैँचो फेरि जस्तो हामीलाई सुनाउनु भएको छ हजुरले त।
तपाईँले मलाई धेरै सिकाउनु परेन, म खाए पनि मेरो आफ्नो सामानले खान्छु, नखाए पनि आफ्नो सामानले खान्छु।
पूजाको निम्तो छ भनेर पो आएको हामी।
तर हिजोको दिन व्यवहार कस्तो के गरेको थियो म अनि डराइ डर म तपाईँले पनि भन्ने छैन, अब कसैले पनि भन्ने छैन।
अब तपाईँहरू दुईजनाको कुराको बिचमा फेरि हामीलाई बहिनीलाई यस्तो गराई, मेरो भान्जालाई यस्तो गराई भनेर किन त्यो कुरा ल्याउनुहुन्छ त हजुरले?
तर किन तपाईँहरूको कसरी बोलाउनु? तपाईँले बहिनीले बोलाएर आउनुभएको कि मन खुसी आउनु भन्नु भन्नु मलाई बोलाएको थियो।
बहिनीले बोलाइथिए पूजा छ भनेर बालाई बोलाउनु भयो रहेछ, बुवा आउनुभयो।
अनि आमाले त पूजा केमा नआउने भयो भन्नुभएको थियो अरे त जेठीसँग। जेठीले त मलाई फोन गरेर आउनु रे कोही पनि, म नि आउन्न भन्थ्यो त बा, फेरि अचानक कहाँबाट आउनुभयो त?
म त आएँ नि
म फेरि तपाईँहरू
आमा।
मलाई फेरि थाहै थिएन, बा आएर भन्नुभयो जाम तेरो बहिनीको वहाँ पूजा छ अरे बोलाइछि जाम भन्नुभयो र आयौँ।
नआउने भएपछि भनेर बुझेको।
अब बाटोमा पसल नि थिएन, केही पनि थिएन, अब त्यही भएर खाली हात आइयो। अब त्यही कुरा लिएर तपाईँ झगडा गर्नुहुन्छ अहिले।
झगडा मैले निकाले होइन, तपाईँको बहिनीले सोध्नु, तपाईँको बहिनीले झगडा निकालेको हो। मेरो भान्जा मेरो बहिनी आएको रिसले मैले पनि भने, तर तपाईँको बहिनी अलि त्यो बुझ्ने मान्छे होइन, अबुचो रहेछ, यो गोबर रहेछ। बुझ्ने मान्छे भएपछि भान्जा आएछ बहिनी आएछ भनेर खुसी हुने बेलामा अब भएको अब खुवाउने नभएको नखुवाउनु, यसो मिठो मिठो मसिनो बनाएर खुवाउने बेलामा त्यतिकै झर्किन्छ तपाईँको बहिनी।
हो बहिनीले त बुझ्यो नि, तपाईँ त बुझ्ने हुनुहुन्छ, हामीसँग झगडा नगर्न पर्ने हो नि त।
मैले के गर्ने?
अब तपाईँ झन् अबुझै हुनुहुन्न रहेछ, बहिनीले बुझे नि भनेर। अब तपाईँ बुझ्ने मान्छे भए त तपाईँ त चुप्प लाग्ने, एउटा मान सम्मानसँग दिदी सासू आउँदा ससुरा आउँदा त मान सम्मानसँग उ गर्नु पर्यो नि। त्यही कुरा लिएर तपाईँ बहिनी त बुझी नि, अबुझ भई तपाईँ त बुझ्ने भएर त अलिकति राम्रो व्यवहार गर्नुहुन्छ नि, आउन बित्तिकै यस्तरी झगडा गर्नुहुन्छ, यस्तो गरिस् उस्तो गरिस् भनेर।
तपाईँ जस्तो बुझ्ने मान्छे भए त बुझिहाल्थ्यो नि। अब अबुझ मान्छे ऊ
त्यही त के तिमी पनि अबुझ भयो, म त अबुझ भए तिमी पनि अबुझ भयो। बैगुनलाई गुन्ने मार्ने भन्ने थाहा होइन?
छर छिमेको अगाडिमा मेरो इज्जत डाक्नु नहाल, मेरो इज्जत डाक हाल्यो भने नराम्रो म गर्छु व्यवहार फेरि हेरिराख।
मैले हालेछु कि तिमीले हालेछौ? मैले हालेछु कि तिमीले हालेछौ?
अलिक ठुटो
कुकुरले टोको भनेर टोक्न जान्छौ?
अलिक ठुटो अलिक कम चला।
ज्वाइँ हेर सुन्नु, अब ससुरा बा आएको बेलामा, जेठी सासू आएको बेलामा त यस्तो यस्तो चाहिँ झर्की र फर्की गर्छ भने हामी नआएको बेला एक्लै भएर चाहिँ हाम्रो छोरीलाई कति तचक लिएर राखेको, दचक
अहिले त्यही त
मैले त माया गरेर राखेको छु तपाईँको
राखेको के भयो?
अहिले दिदी सासूको सामुन्ने ससुराको सामुन्ने त यस्तो झगडा गर्नुहुन्छ,
छोरीलाई, म कहिले पनि कराएको छुइनँ, तर आज मात्रै कराएको।
माया गरेर नगरेर देखिहालेँ नि।
एक्लै हुँदा झन् कस्तो गर्नुहुन्छ होला यो चाहिँ।
मैले माया गरेँ भने मर्थ्यो ऊ, झुन्डेर मर्थ्यो।
माया गरे जत्तिकै देखेछ अहिले।
मेरो छोरी नभए भए त ज्वाइँ तिमी उहिले झुनेर मरिरहेछ।
उहिले सटेचुर झुन्डेर मरेर आएको तपाईँको छोरी नपाउँदा बल्ल बल्ल पाएँ, माया गरेर राखेको छु। अहिले म भन्न ऊ ठुलो मान्छे बनाएँ, खै ज्ञान बुद्धि यसको
यस्तो कालो मान्छेलाई, त्यो जगल्टी गुन्डा जस्तो मान्छेलाई मेरो छोरी यति सेती राम्री दिँदाखेरि ज्वाइँ तिमी मेरो छोरीको खुट्टामा उभिँदा पनि सुहाउँदैन। थाहा छ के बुझेछ तिमीले?
राम्रो हिसाबले बुझेछु ससुरबा। म काले म जगाल्टे मान्छे भए कि तपाईँको छोरी कि मलाई हात पारेर म दिएँ, दिनुभयो म ल्याएँ। सेतो मान्छे तपाईँले बेदान गर्नु सक्नु किन उहिले सत्यजुगमा किन चाहिँ कुइरासँग बिहे गरेर नपठाएको? कुइरासँग दिनु पर्थ्यो नि।
चुप्प लाऊ के तिमी भयो अब कुरा नबढ।
चुप लाग, धेरै नबोल। तैँले गरेर म नराम्रो भएको छु म, बुझिस्?
ए म त मैले गर्दा किन तिमी चुप्प लाएर बस्न सक्दैनौ?
तिमीलाई यता सुन है, तिमीलाई नराम्रो त भने होइन, तिम्रो बानी व्यवस्थाले ट्वाक लाउने भएर मैले त्यो भने।
भयो के बा नबोल्नु भयो बस्नु।
मुख छुचो भयो भने मन त मेरो त कमलो हुन्छ।
ल भयो के भयो, मेरै गल्ती भयो, चुप्प लगाएर बस भयो।
बस्दिनँ म तेरो छुटो नगर्दाखेरि, तेरो छुटो नगरेर तेरो बाबुले मलाई कस्तो भने काले अरे जगल्टे अरे, त्यो मन पराएर आइस पहिला राजा सामान मन पराएर राजा सामान बिहे गर्छ अरूले, बिरुवा जगलले पाल्छ, राजा जगलले पाल्छ, कहिले त्यति लामो कपाल हुन्छ।
त्यही कालो
मैले यो कपाल पालेर तँलाई के भारी भयो?
जगल्टेलाई जगल्टे भन्न पर्यो, कालो छौ कालो भन्न पर्यो।
उसो भए त्यो बिर्स भए त राजा सामान जगलले भन्नु पऱ्यो नि।
किन मन दुखाउँछौ त? बस अब भइगयो।
यता सुन्नु है, जसलाई तस्तै जस्तोको तस्तै मैले अब मैले
जसो जस्तै धिरो निष्ठा भन्नु न बरु सिद्धियो।
भएकै चुप्प लगाएर बस बा, तपाईँले बस्नु के बस ज्वाइँ हो, भयो केही नभन्नु,
रिस उठाउँछ ससुरा
होइन,
जे जस्तो भयो नि
बा पनि
जे जस्तो भयो नि कुरो त म पनि बुझ्छु नि छोरी।
बुझेर खाने हो। अनि भइगयो त। अब
अब ससुरा बा आएको बेलामा, जेठ ससुरा आएको बेलामा झर्की र फर्की गर्नु यो मिल्छ?
रिसैमा थियो के हो पनि, मैले त्यस्तो व्यवहार गरेको थिएँ,
नकराउनु बा, दुईजना मिलिहाल्छन्, दुश्मनी हुने हामी, नकराउनु, चुप लाग।
जम्मा तपाईँको छोरीले गर्दाखेरि रिस भएको मलाई
भइगयो अब।
अनि छोरी, अनि पूजा त किन क्यान्सल गर्नु त?
त्यही त नि, त्यही जेठीले फोन गरेर ए नआउने रे बाली, नआउने रे आमा, नआउने रे उता काइली नआउने रे, कोही नआउने रे भनी, अब कोही नआउने भएपछि किन राख्ने हो र, अब त्यही माइती भेटघाट होस् भनेर राखेको
नै ठुलो न भएन अनि क्यान्सल गरेर भनिदेऊ न, किन कुरा निकालेको
अनि क्यान्सल गरेँ। अनि
ओ छोरी, त्यसो गर्नु नहुने हो।
लुकाएको?
अब बोलेपछि बोलीको पार पुऱ्याउनु पर्छ।
ठुटो हुने राम्रो हुनु पर्यो नि पाहुना पसाउनुलाई, सबै रोकिदिन्छ।
नकराउ है नकराउ, यहाँ घाँटीले बोल्न भएन, धेरै बोल्न नपार भने त अब भइगयो त।
जो
तिमी चुप्प लाऊ, मैले चुप्प लाउँछु, भइगयो। के मैले तिम्रो बहिनीलाई जस्तो गरेँ, तिमीले मेरो माइतीलाई त्यस्तै गर्नुपर्छ?
सरे भने बुढीको त्यो फर्रे मुनि लोक्ने बस्छ, बस्दैन लोक्ने कहिले पनि।
बस्दैन भने जाऊ, कहाँ जाने हौ,
जहिले पनि पाउनु राख्छ, जहिले पाउनु राख्छ।
बस्छौ पाउ मुनि राख्छु।
कुनै दिनमा त कहिले काहीँ त कहिले होस् न, बुढा पनि इच्छा हुन्छ, चाहना हुन्छ भने कहिले दिमाग सोध्दैन के
ल के भयो, गल्ती भयो, मैले गल्ती गरेँ। मान्छे आउँदा, आफ्ना मान्छे आउँदा अपमान गर्दा कस्तो हुँदो रहेछ भन्ने कुरा नि बुझेँ। जाऊ तिम्रो भान्जा र दिदीलाई बहिनीलाई बोलाएर लिएर आऊ, अब सबैलाई राखेर पकाएर खानिदिउँ, मासु पनि लिएर आऊ, जाऊ म पैसा दिन्छु।
छोरी जाउँ। अब
कहाँ जाने बा?
परेन।
बा आएको बेलामा, अब पाहुना आएको बेलामा हेर ज्वाइँको मुख कस्तो छ।
पैसा मसँगै छ,
बा नकराउनु के तपाईँ भइगयो अब। ए छोरीको घर तपाईँ यहाँ मिलाउन आएको कि भत्काउन आएको?
पैसा मसँगै छ, म लिएर आउँछु,
हाम्रो चेली बेटी, हाम्रो छोरा त्यो भन्दा हाम्रो चित्त पुग्दैन।
अब म नि त्यस्तै त्यस्तै त छु, अब बुढाबुढीको झगडा।
मासु लिएर आउँछु। राख यो पैसा, खर्च चाहिन्छ घरको, म आफै लिएर आउँछु मासु, म बहिनी भान्जा लिएर
ल बहिनीलाई लिएर आऊ। ल
बुढाबुढी दुइटै कम छैनन् नि, कम छैनन्।
आउँछु।
जाउँ छोरी, हिँड।
बा अनि ज्वाइँसँग कस्तो गर्नुहुन्छ के बा? अलि शान्त भएर बोल्न सक्नुहुन्न?
म शान्तै छु, नरमता छु।
अब उनलाई हामी दुईजनाको झगडा परेको थियो, मैले उनको बहिनीलाई त्यस्तै त्यस्तै बोलेको थिएँ, त्यही भएर रिसेर बसेको थिएँ।
आइसके तर छोरी, जे जस्तो भए पनि बुढाबुढीको झगडा परेर आगो मिल्छन्, तर मिल्छन् आफ्नो घरभित्रको कुरा।
हो अनि
हामी आइसकेपछि त्यस्तो नराम्रो नराम्रो काला काला मुख लाउने, झर्की र फर्केरी बोल्ने, ए बा
उनको बहिनी त झन् मैले बाटैबाट फिर्ता गरिदिएँ भन्दा उहाँ कराएर यहाँ घर आउँदै नदिएर कस्तो गरेको थिएँ
करायो कस्तो गरे भन्ने हुन्छ।
मैले गरेको थिएँ, त्यही बदला तपाईँसँग लिएका।
अब म ससुरा बासमा बदला लिएर त्यसले के पाउनु? जहिले छोरी दिएको जहिले
अब तपाईँको छोरीलाई संस्कार दिन पर्छ नि त पहिला, मैमा संस्कार छैन,
अनि माइती बस्नु त बाउसँग बस्ने त राम्रो संस्कार बोल्थ्यो त।
नकराउनु बा, यसको मुख पनि छुचो छ, यो नि त्यस्तै छ, अब यसको पनि गल्ती छ, नकराउनु।
अनि यहाँ आज के समय बदल्यो कि मान्छे बदल्यो कि बुद्धि बदल्यो त?
बुद्धि बदलियो, के गर्ने अब?
सङ्गतले गर्दा बुद्धि बदल्यो।
खै सङ्गतले हो कि संस्कारले हो खै। हिँड्नु भित्र भात खाएर आएको कि त्यसै?
ल त।
खानु त खाएर आएको,
यो बा फेरि अहिले पछि उहाँ कोट बुट लाएर हिँड्छ, अहिले छोरीको घर आउँदा पूजामा आउँदा यो के लाएर आएको त, के लाएर आएको यो?
म त हतारसँग आउने भन्ने थाहै थिएन। बाले जाम छोरी घर पूजा छ अरे भन्नुभयो, अनि जस्तो मगाएको थिएँ त्यस्तै उठेर आएँ म त।
लुगाको मान्यता होइन छोरी, लुगाको मान्यता होइन, व्यवहारको र बोलीको सरस्वतीको मान्यता भन्छ।
त्यही भन्छन्। त्यसो भएदेखि किन फेरि उहाँ मलामी जाँदा कोट र प्यान्ट लाएर जान्छौ त? रिस उठ्छ म त।
त्यसो नभन, त्यसो नभन। मान्छेले कोटले ढाकेर कपालले ढाकेर हुन्छ।
यसो छोरीको घर आउँदा गाउँलेले देख्दा को हो भन्दा अहिले ल यहाँ पूजा नभएर यहाँ पूजा भएका भए गाउँभरि मान्छे हुन्थ्यो, यो लुगामा के भन्थे मान्छे?
तर यो छोरीको पनि कुरा लम्बरी सुनलाई कहिलाउनु पर्दैन। 12 वर्ष मलमा हाले पनि सुनै हुन्छ, फलमलाई कोठाभित्र पूजा गरे पनि फलमै हुन्छ।
त्यही त अब तपाईँ नम्बरी सुन, अब जब मैले हेर्दा बित्तिकै नम्बरी सुन रहेछ, यो बुढो मर्नु लागेको भन्छन्। हिँड दिदी,
बुझ्यौ?
चप्पल लाएर हिँड्के, खोल्न पर्दैन, चिसो हुन्छ। ल आउनु बा। यो बा फेरि ज्वाइँसँग झगडा गरेको देखेर रिस उठेछ म त। ल हिँड्नु।
ल बहिनी भान्जा आउनु ल।
अब आउनै पर्यो नि दाइ, भाउजूले जतिसुकै नराम्रो व्यवहार गरे पनि अब माइती तपाईँ नै हो, आउनु त परिहाल्यो नि। मान्छेले नराम्रो गरे नि भगवान्ले, आफूले राम्रो गरेपछि भगवान्ले देख्छन् भन्छन्।
त्यो
त्यही भएर त्यति बारी खन्देर आयौँ।
तिम्रो
अब हामी नभए पनि, हामी नआए पनि मकै फलो भने खानु होला। एक डोको घाँस काटेर गाईलाई हालिदिए।
गोठमा।
तिम्रो भाउजू बानी त्यसो चाहिँ बहिनी के गर्नु र? अब बारी खनिदिनु भयो, मकै छरिदिनु भयो, धर्म भयो मेरो लागि, के गर्नु र? अब मैले त बहिनी, मेरो बहिनीले केही दिनु सक्दिनँ, मेरो भान्जाले केही दिनु सक्दिनँ।
दिनु पर्दैन दाइ, मलाई दिएर मात्रै ठुलो कुरा होइन। यसो माइती कोही बेला आउँदाखेरि बोली मात्रै राम्रो गरिदिए पनि मेरो लागि ठुलो कुरा हो। मलाई दिनु त पर्दैन, म दुःख गरिरहेको मान्छे हो, आएर सकेको कुरा दुःख पनि गरिदिन्छु, काम पनि गरिदिन्छु, त्यो कुनै ठुलो कुरा होइन। आउँदाखेरि मिठो बोली मात्रै, एउटा वचन मात्रै राम्रो गरिदिए पुग्यो क्या, हामीलाई दिनु खानु पर्दैन। दिन खान त अब मलाई खाना खाँचो छैन, लाउन खाँचो छैन, भगवान्को कृपाले अब दुःखै गरेर भए पनि अब मिठै खाना राम्रै लाउन सकेको छु अहिलेसम्म। अरूले दिएर खाएर पुग्ने होइन, तपाईँले मलाई झ्यामझ्यामी दिएर पुग्ने होइन, मैले आफ्नो दुःख गरेर खान पर्छ। हेर्नु दाइ, आउँदाखेरि यसो मिठो बोलिदिए मात्रै नि पुग्यो। ल हिँड्नु,
अब पहिलोचोटि आएको, यसो घुम्न जाने, हामी चाहिँ घुमाउनु होला।
मेरो कलिलो, सुन न बहिनी, मेरो कलिलो भान्जालाई ऊ खेत बारी खन्नु लगाएर तिम्रो भाउजूको मनमा धर्म रहेनछ, पापी रहेछ।
अब घुमाउन तिमीहरूको अब भाउजू खुसी हुनुहुन्छ भने त त्यति पनि हामी गर्न तयार छौँ क्या। अब त्यति गर्दा पनि खुसी हुनुहुन्न र पो त यहाँ कुरा आइरहेछ त।
ल जा, म खसीको मासु लिएर आएको छु, यो खसीको मासु मजाले बनाएर खानुपर्छ।
अब उहाँ
ल जाम अब,
अब अस्ति हिजो पनि त्यही खसीको मासु मजाले बनाएर सबैजना खाम भनेरै ल्याएको त हो नि, खुसी हुनु होला भनेर। झन् बिहान बिहानै फुल्लिनुहुन्छ यिनीहरू चाहिँ। फेरि माइजू चाहिँ त्यस्तो छन्, उहाँ उसै खान खोज्छन्, झन् घुम्न जाने हो भन्छन्।
ल आऊ, ल ल, अब तिम्रो भाउजू बानी व्यवहार त्यस्तै गर्छ, म छु त, दाइ छु त।
अब तपाईँ भएर के गर्नु नि? अब हामी चेलीबेटीलाई राम्रो हुनु परेको भनेको, बोली वचन हुनु पर्यो भनेको भाउजूको हो। तपाईँ भनेको त तपाईँ आफ्नो दाइ त आफ्नो हुँदै हुनुहुन्छ नि, भाउजू पो आफ्नो हुनु पर्यो त।
ल ल आउनु आउनु, ल ल आऊ, ल आऊ, धेरै नपच मुख,
ऐ तिर्खा लाग्छ भने एक बोतल पानी लगेर गएको थिएँ, आधी खाइएछ, आधी लिएर आइयो।
छिटो छिटो छिटो।
कहाँ चाहिँ गएको होला त ए बुढो, आएछ आउन त।
कहाँ जानु? खसी मासु लिएर आएको छु।
कहाँ जानुभएको थियो त भान्जाहरू?
बहिनी भान्जा अनि
कहाँ जाने हो र? बारी खन्न गएको।
खेत बारीतिर लगाउनु भएको छ अब तपाईँले, अब हामी त्यही
खेतबारी खन्नु लगाएन
बिहान पो भनेको त अहिले भनेको हो त, कस्तो हैछन्। ल अब मासु खाने हात खुट्टा धुनु अब भइगयो।
तिमीले गरेको भान्जाले, कलिलो भान्जा खेतबारी खन्नु लाग्यो, यस्तो पाप कहिले पनि नगर।
ल भाउजू मकै छर्दिएको छ, अब फलो भने राम्रोसँग खानु होला।
ल गएर त्यो मासु पकाउ ल।
पानी खानुहुन्छ? पानी ल्याइदिउँ?
नखाने पानी हामीले बोतलमै लगेर गएको थियौँ,
ए
ल जाऊ जाऊ, त्यो मासु बनाउनु जाऊ, म मासु बनाउँछु।
तिर्खा लाग्छ फेरि भनेर।
यसले मासु बनाउँछु भनेको कुरै कुरै भुल्छ।
ल ल भित्र बा हुनुहुन्छ कि चुप्प लागेर गएर बनाउँछौ?
बाहिर चाहिँ सासु दिदी खोइ भित्र हुनुहुन्छ?
भित्रै हुनुहुन्छ त? अँ
ल म भित्र गएर मासु म बनाउँछु।
को बा
मेरो बाह्र दिदी आउनुभयो आज, त्यही भनेको आउनु भएको छ फेरि खोइ त्यो जेठिन त्यही भन्थे।
अनि आउनुहुन्न भनेर भन्नुहुन्थ्यो त तपाईँले त। बस्नु
गल्ती गरेँ मैले नि, अब आफ्ना इष्टमित्र आउँदाखेरि अब त्यसो भन्दाखेरि नराम्रै त लाग्ने होइन, अब आफूलाई नपर्दासम्म कहाँ बुझिन्छ र बुझिएन। अब
किन र के भएर फेरि?
के हुने हो, खासै केही भएको छैन। आफ्ना लोग्ने सस्नेका कुरा दुनियाँलाई भनेर किन बिटलो पार्ने हो र पार्न त। अब मैले गल्ती गरेर रहेछु, अब माफ गरिदिनु होला तपाईँले नि, भान्जाहरूले नि माफ गरिदिनु होला।
अब पार्ने जति पारिसक्नुभयो,
अब
अब फेरि यस्तो बुद्धि चाहिँ कहाँबाट आयो त नि?
आयो नि अब कहीँ कहीँबाट। अब के
यस्तो बुद्धि त पहिल्यै आइदिए भए राम्रो हुन्थ्यो।
के आयो?
मेरो बुद्धि कहाँबाट आयो भनेर चाहियो अरे। खोइ त मासु पकाउन गएको मान्छे किन निस्केको?
जेठे सासल पकाउनु हेर है, त्यो भएर त्यो दिएर आएको।
ए
अनि बिचरा बल्ल बल्ल आएको दिदीलाई चाहिँ मासु पकाउ, के खालको मान्छे हो तपाईँहरू त?
हामी मै पकाउँछु ल, तपाईँहरू बस्नु ल, भान्जाहरू नि मलाई माफ गरिदिनु, अब बहिनी नि माफ गरिदिनु। अब मेरो बाको र दिदीको अगाडि बिजत नपार्नु, चुप्प लगाएर दिएको खाएर लाग्नु होला आफ्नो बाटो, अरू के
माफ त किन गर्ने हो र? अब
माफ
भन्ने।
ए तपाईँले धेरै नखाए पनि खाँदै, अब खानै नदिए पनि अब जान त गइहाल्छौँ नि, सधैँ यहीँ बस्छ जस्तो तपाईँलाई तिर लाग्छ
गरिदियो भने एउटा हातले खल्तीमा
होइन के फेरि उल्टो बुझ्नुहुन्छ के, कस्तो सुल्टो बुझ्नु न।
क्या हो र?
अब माफ मागिसकेपछि त फेरि घमण्डी बानी छ कि तिम्रो बहिनीको पनि।
धेरै मुख नबज, भित्र दिदी मात्रै छ, त्यो काम सघाउ दिदीलाई, त्यो मसला पिन्ने त्यति गर्नु
ओ भान्जाहरू घुम्न जाने भनेको होइन, लैजाउ कहाँ घुम्न जाने हो?
त्यो दिदी त्यो मसला पिन्ने सघाउ।
के भयो त अनि भाउजूलाई फेरि अनि आफै परिवर्तन हुनुभएछ त नि?
ए बानी व्यवहार यस्तै छ। अब कहिले अब 2 दिन सन्चो भयो भने एक दिन डिप्रेसन छुइहाल्छ, त्यस्तै हो क्या। यो औषधि पानी खुवाउनु भएन, अब मेडिसिन खुवाएर यो पागल खान लानु मात्रै बाँकी छ।
फेरि तपाईँ त्यस्तो भन्नुहुन्छ क्या?
मेरो
अरूले गुहायो भनेर तपाईँ पनि गुहानुहुन्छ?
बहिनी मेरो भान्जा आउँदाखेरिमा कहिले राम्रो व्यवहार गर्दैन क्या।
अनि तपाईँले फेरि अनि दिदी र बाउ आउँदाखेरि अनि फेरि के भन्नुभयो त? अनि नराम्रो भन्नुभयो भनेर भन्नुहुन्छ त भाउजूले।
मैले के भन्नु, मेरो बहिनी मेरो भान्जा आएर तपाईँको भाउजूले राम्रो गरे पनि थियो नि, राम्रो गरेन, त्यही भएर मैले पनि त्यही व्यवहार गरेको के बहिनी।
किन त्यस्तो गर्नुभएको त दाइ? अरूले गुहायो भने आफूले नि गुहाने होइन, कुकुरले टोको भनेर आफू टोक्न जाने होइन क्या। राम्रो व्यवहार गरिदिन पर्थ्यो नि त। बल्ल बल्ल आएको बिचरा कति मन दुखो होला बालाई र दिदीलाई। अनि
हुन्छ अब तिमीले भनिहाल्यौ बहिनी, मेरो आफ्नै गल्ती हो, मैले पनि त्यस्तो भन्नु नहुने हो। मैले भन्दा बुझ्ने मान्छे त तिम्रो भाउजू हो, भाउजू बुझ्नु पर्ने मान्छे, भाउजू नबुझेपछि म जब कि के लाग्छ, के पनि लाग्दैन नि।
हुन त हामीले सम्झाउन नि जानेनौँ होला दाइ, अब कतिपय कुरा त अब सम्झाउन नजानेर पनि त्यस्तो त हुन्छन्। अब त्यस्तै हो, ढिलै भए पनि बुद्धि आएछ, ठिकै छ नि त। अब ल
ल ल पिर नमान बहिनी, अब ल भइहाल्यो। ल भान्जा पनि मन नदुखाउनु है।
आउनु बाबुहरू।
ल माइजूले कामबाट आयो,
अब माइजूले नि घुम्न जानु भनेर भन्नुभयो त, अब कतै घुमाएर ल्याइदिनु लगेर यिनीहरूलाई।
अब माइजूलाई घुमाउनु लान्छ, म पनि घुमाउनु लान्छु नि। अब ल जाऊँ ल जाऊँ ल,
यसो त्यो मुक्तिनाथतिर घुमाएर ल्याइदिनु न त, त्यहाँ नजिकै त्यत्रो राम्रो मन्दिर बनेको छ।
म सबै लिएर जान्छु घुमाउनु। ल हिँड ल, चुप लागेर हिँड ल, हिँड ल।
हुन्छ, अब बाहरू नि आउनु भएको रहेछ, दिदीहरू नि आउनु भएको रहेछ, सबैजना भोलि बिहानतिर गएर यसो मन्दिर घुमेर आउँला, अनि हामी पनि जान्छौँ घर।
हुन्छ, म सबैजना म घुमाएर ल्याउँछु।
अब भाउजू सुध्रिनु भयो।
हिँड्नु बहिनी, हिँड्नु हिँड्नु।